हेलो एभ्रिवान, हामी चाहिँ एकाइ 11 सम्म सकिसकेका छौँ है। एकाइ 11 सम्म सबै सकिसकेका छौँ र एकाइ 12 सुरु गर्दैछौँ, ठिक छ। एकाइ 12 सुरु गर्दा गइरहेका छौँ। यसमा हेरौँ त के छ यसमा एकाइ 12मा हाइड्रोकार्बन एन्ड यसका यौगिकहरू, कम्पाउन्ड्स, हाइड्रोकार्बन एन्ड its compounds भनेको हाइड्रोकार्बन भन्ने बित्तिकै हाइड्रोजन र कार्बन भन्ने बुझिन्छ है। हाइड्रोकार्बन भन्ने बित्तिकै हाइड्रोजन र कार्बन भन्ने बुझिन्छ। हाइड्रोकार्बन, हाइड्रोजन र कार्बन, कार्बनसित हाइड्रोजनहरू यसरी आयो भने चाहिँ यस्तो यौगिकहरूलाई हाइड्रोकार्बन भन्छ है। यस्तो यौगिकहरूलाई हाइड्रोकार्बन भन्छ। यस्तो यौगिकहरूलाई हाइड्रोकार्बन भन्छ। एन्ड it's compounds भने त्यो कम्पाउन्ड्स भनेको के हो भन्दाखेरि त्यो हाइड्रोकार्बनमा पनि अब अरू अरू पनि आउन सक्छ है। कम्पाउन्ड्स भन्नाले फरक पर्दैन है। हाइड्रोजन कार्बन छ भने हाइड्रोकार्बन भनेकै त्यही हो, त्यसैसित हामी उ गर्छौँ। एन्ड it's compound भने पनि त्यही केही फरक पर्दैन। यहाँ ओएच भयो भने यहाँ के हुन्छ त? एल्कोहल बन्छ होइन, ठिक छ, इथाइल एल्कोहल। त्यस्तै अरू थुप्रै छन् यहाँ। अब हामी यहाँ सुरु गर्छौँ। ल हेरौँ त यहाँ के भनेछ। यहाँ वरपर रहेका यौगिकहरूबारे तपाईँहरूले केही बताउन सक्नुहुन्छ? के बताउन सक्नुहुन्छ ल भनौँ त, के के भन्न सकिन्छ हामी? हाम्रा वरपर विभिन्न प्रकारका यौगिकहरू पाइन्छन्। ती कार्बनिक र अकार्बनिक। कार्बनिक भनेको जसमा कार्बन छ, अकार्बनिक भनेको जसमा कार्बन छैन, ठिक छ। जस्तै H2SO4 मा कार्बन छ? छैन है, H2SO4 मा कार्बन छैन। तर CO2 मा कार्बन छ भने यो हाइड्रोकार्बन भयो त? यो भएन है। हाइड्रोकार्बन हुनको लागि हाइड्रोजन पनि हुन पर्यो, कार्बन पनि हुन पर्यो र है दुवै हुनु पर्यो, ठिक छ। CO2 होइन, H2CO3 यिनीहरू के हुन् त? यिनीहरू रासायनिक हाइड्रोकार्बनमा पर्दैनन्, ठिक छ। के के पर्दैनन्? CO2 पर्दैन, H2CO3, अरू के भन्न सकिन्छ है? तर CH4 यो मिथेन भयो, यिनीहरू केमा पर्यो? हाइड्रोकार्बनमा पर्यो है। हाइड्रोजन पनि छ, कार्बन पनि छ, तर अक्सिजन पनि छ भने मानौँ यो अक्सिजन पनि छ, OH छ एक ठाउँमा भने यो हाइड्रोकार्बनमा पर्छ कि पर्दैन? यो पर्छ है। हाइड्रोजन कार्बन है भई हाइड्रोकार्बन भएको। ती यौगिकहरूलाई कार्बनिक अकार्बनिक गरी दुई भागमा विभाजन गर्न सकिन्छ। कार्बनिक भनेको भनिसके, अकार्बनिक भनेको H2SO4, H2CO3, CO2 भयो होइन। भर्खरै धातुहरूको त्यत्रो पढ्यौँ, Fe2CO3 होइन, Fe2O3 होइन, फलामको त्यस्तो थुप्रै पढ्यौँ हामीले, Fe2S होइन, Cu2S होइन, थुप्रै पढ्यौँ त हामीले। यी सबै के हुन् त? अकार्बनिक हुन् है, कार्बन नभएका, फिजिकल भन्छ। ल हेरौँ अब खनिज पदार्थहरूको स्रोतबाट प्राप्त यौगिकहरू। खनिज पदार्थ भन्नाले के हो भन्दाखेरि त्यो तल हुन्छ त गाडिएको तेलहरू भनौँ न होइन, तेल कोइलाहरू यिनीहरू के हुन् त? खनिज पदार्थ हो कि होइन? हो, यिनीहरूका प्राप्त भएका यौगिकहरूलाई अकार्बनिक यौगिक भनिन्छ है। खनिज पदार्थ भन्नाले यहाँ चाहिँ के भयो, तेल भनिदिएँ मैले, खनिज तेलहरू। खनिज पदार्थ बनाएको उस भयो के, यो ओरहरू भयो के है, धातुहरूको खानी भयो के, खानी है, धातुहरूको खानी भयो है, रसायन भयो के, जहाँ नुनहरू भयो है, यिनीहरूलाई खनिज पदार्थ भन्छ, ठिक छ। Fe2S, Cu2S है, यो नेपाली मिडियम। खनिज पदार्थको स्रोतबाट प्राप्त यौगिकहरूलाई अकार्बनिक यौगिक भनिन्छ भने जनावरहरू वा बोट बिरुवाबाट प्राप्त यौगिकहरूलाई कार्बनिक भनिन्छ है। र त्यसमा कार्बन पनि हुन्छ, हाइड्रोजन पनि हुन्छ, त्यस कारण कार्बनिक भनिन्छ है। जनावरहरू बिरुवाहरूबाट होइन, काठहरू भयो, यिनीहरू भयो है, यिनीहरूलाई के भन्छ त? कार्बनिक। अब जुन जमिन मुनिबाट तेल निकालिएको हुन्छ, तेल ग्यास भयो होइन, कोइला भयो, तिनीहरू पनि कहाँबाट, तिनीहरू पनि के हुन् त? कार्बनिक हुन् है। तिनीहरू पनि के हुन् त? कार्बनिक हुन् है। ती कहाँबाट पाएको हुन् त भन्दाखेरि जनावर बिरुवा यिनीहरूबाट आएका हुन् है तेलहरू, ठिक छ। कार्बनका अक्साइड, कार्बोनेट, बाइकार्बोनेट र कार्बाइडहरू बाहेक कार्बनका सबै यौगिकहरू कार्बनिक यौगिकहरू हुन् है।
यो भने नि मैले कार्बन डाइअक्साइड हैन, कार्बोनेटहरू, बाइकार्बोनेट भयो HCO3 हैन, HNHCO3 हैन, सोडियम बाइकार्बोनेट। त्यस्तै यिनी पदार्थहरू के भयो त? यिनी बाहेक अरू बाँकी सबै ऊ भए। कार्बन र हाइड्रोजन मिलेर बनेका हुनाले कार्बनिक यौगिकलाई हाइड्रोकार्बन पनि भनिन्छ। ठिक छ, कार्बनिक यौगिकहरूलाई हेरौँ त हाइड्रोकार्बन के भनेछ यहाँ, कार्बन र हाइड्रोजन दुई तत्त्वहरू मिलेर बनेका कार्बनिक यौगिकहरूलाई हाइड्रोकार्बन भनिन्छ है। मिथेन, कार्बन र हाइड्रोजन बनेर बनेको चाहिँ हाइड्रोकार्बन भयो है। त्यसमा अक्सिजन आयो अथवा अरू बाह्य वस्तु आयो, बाह्य तत्त्व आयो भने त्यसलाई के भन्ने त भन्दाखेरि त्यसलाई पनि हाइड्रोकार्बनमै अन्तर्गत पढिन्छ है। ल हेरौँ त यहाँ मिथेन, इथेन, इथाइलिन, एसिटाइलिन इत्यादि आदि यसका उदाहरणहरू हुन्। हाइड्रोकार्बन यौगिकहरू प्रमुख स्रोत भनेको पेट्रोलियम पदार्थ नै हो है। पेट्रोलियम पदार्थ नै यसको स्रोत हो, किनभने यही पेट्रोलियम पदार्थबाट चाहिँ अन्य पदार्थहरू बनाउने गरिन्छ। जस्तै यो इथानोल छ जुन, यसलाई इथानोल भन्छ है, किनभने यहाँ OH आयो, अब पछि विस्तारमा पढ्दै जान्छौँ हामी यहाँ, ठिक छ। यसलाई मिथेन भनेको एउटा कार्बनलाई मिथेन भन्छ, दुईटा कार्बनलाई इथेन भन्छ है, ठिक छ। र यही इथेनमा OH आयो भने चाहिँ इथानोल भन्छ, ठिक छ। हो, यिनीहरू कहाँबाट बनाउने गरिन्छ भन्दाखेरि सबैभन्दा सुरुमा पेट्रोलियम पदार्थ लिइन्छ, त्यहाँबाट बन्ने गर्छ है। सबै कुराहरू चाहिँ पेट्रोलियम पदार्थबाट नै बन्ने भएकाले है स्रोत के मानिएको छ त? पेट्रोलियम पदार्थ। किनभने प्रकृतिमा पाइने हाइड्रोकार्बन भनेको के हो त? पेट्रोलियम पदार्थ नै हो। कि त खनिज पाइन्छ है, खनिजमा के हुन्छ त? अरू अरू हुन्छ, यो Fe2O3, Fe2S हैन, यो धातुहरूको खनिज भयो, खानीहरू भयो, नुनहरू हुन्छ, खानीहरूमा लवण हुन्छ, ठिक छ। यस्ता कुराहरू हुन्छन् प्रकृतिमा, यिनै कुराहरू पाइने हो। त अर्ग्यानिकमा है, प्राङ्गारिकमा जाने हो भने के पाइन्छ त भन्दाखेरि पेट्रोलियम पदार्थ भयो हैन, अरू है। अब चाहिँ यो घाँसहरूबाट मरेको त्यो हैन, सडे ओडेको त्यहाँबाट चाहिँ त्यहाँबाट नै हुन्छ, तर चाहिँ हाम्रो चाहिँ धेरैजसो उत्पादन हुने भनेको पेट्रोलियम पदार्थबाट चाहिँ हामीले ल्याबहरूमा चाहिँ अरू अरू के गरिन्छ भन्दाखेरि अरू अरू पनि बनाइन्छ ल्याबहरूमा है, थुप्रै किसिमकाहरू बनाइन्छ। त्यस कारणले पेट्रोलियम पदार्थ नै के हो त? स्रोत मानिएको हो है। कार्बन र कार्बनका परमाणुहरूको बीचमा रहेका बन्डहरूका प्रकारका आधारमा यसलाई सन्तृप्त र असन्तृप्त गरी दुई भागमा विभाजन गरिएको छ है। सन्तृप्त र असन्तृप्त, सेचुरेटेड हाइड्रोकार्बन र असन्तृप्त एसेचुरेटेड हाइड्रोकार्बन है, अनसेचुरेटेड भन्छ त्यसलाई। सेचुरेटेड भनेको कस्तो भन्दाखेरि जसमा के छ त? सेचुरेटेड भन्नाले के बुझिन्छ? सेचुरेटेडवाला पढ्यौ, सन्तृप्त भनेर पानीमा चाहिँ है घोल पढ्यो, घोल पानीमा चाहिँ यो चिनी घोलेको है। यदि चाहिँ त्यो पानीले अझै बढी चिनी घोल्न सक्छ भने त्यसलाई के भन्ने त? अनसेचुरेटेड भन्ने है। र यो पानीमा अब यति धेरै चिनी भइसक्यो कि अब यसले चाहिँ के गर्न सक्दैन? चिनी घोल्न सक्दैन। अब भ्याइयो, अब यसको क्षमता अनुसार यसमा चिनी हालिसकियो, अब यसले चाहिँ चिनी घोल्न सक्दैन भने यसलाई भन्छ सेचुरेटेड भन्छ है, ठिक छ। त्यसै गरी यसमा पनि त्यही उस लाउने हो है, त्यही कमन सेन्स लाउने हो। अनसेचुरेटेडमा हेरौँ त, यहाँ छ है, डबल बोन्ड छ, यसमा अझै हाइड्रोजन थप्न मिल्छ, ठिक छ। हाइड्रोजन थपेर के गर्न मिल्छ त? यता हाइड्रोजन यता हाइड्रोजन गर्न मिल्छ है, र यो चाहिँ सिङ्गल बनाउन मिल्छ, ठिक छ। यसरी अझै हाइड्रोजन थप्न मिल्ने भएकाले यसलाई के भयो त? अनसेचुरेटेड, असन्तृप्त भयो है। र यहाँ हेरौँ त, यहाँ माथि सेचुरेटेडमा हेरौँ त, यसमा अझै हाइड्रोजन थप्न मिल्छ? मिल्दैन अब है। यसमा हाइड्रोजन थप्न मिल्दैन, यसमा हाइड्रोजन थप्न मिल्दैन, यसमा हाइड्रोजन थप्न मिल्दैन, यसमा हाइड्रोजन थप्न मिल्दैन, केही पनि थप्न मिल्दैन। त्यस कारणले गर्दाखेरि यो के भयो त?
सन्तृप्त भयो है। यसको कार्बनको पुरै बोन्ड के भयो त? कार्बनले चारवटा बोन्ड बनाउने गर्छ। बन्ड भनेको थाहा छ? बन्ड भनेको के हो भन्दाखेरि एकअर्कालाई छोप्ने हो है। कार्बनको अणु हाइड्रोजनको अणुलाई एकअर्कालाई छोपेर बसेका छन् यिनीहरूले है। यो हाइड्रोजन छुट्टै निस्किएर जाँदैन। अब यिनीहरू जहाँ जान्छन् यसरी एक ठाउँमा हुन्छन् है। जस्तै एउटा यो भयो, एउटा यो भयो है, यसरी चाहिँ मानौँ कि छन् पार्टिकलहरू, ठिक छ। भनेपछि यसमा चाहिँ यो चारवटा सँगै हुन्छन् जहिलेसुकै है, र यही सबै रिपिट भइरहेको हुन्छ, ठिक छ। यसरी मलिक्युल हो कि यो एउटा, ठिक छ। एटम मलिक्युल थाहा छ? त मलिक्युल हो। त एकअर्कालाई छोप्ने काम गरिरहेको हुन्छन् अणुहरूले है। यसले यसलाई समातेर बसे, यसले यसलाई समातेर बसे, यसले यसलाई समातेर बसे हो। त्यसैलाई के भन्छ त? बन्ड भन्छ, ठिक छ। त्यसैलाई के भन्छ त? बन्ड भन्छ, बन्ड भनेर है। कार्बनले कतिवटा बन्ड बनाउन सक्छ भन्दाखेरि चारवटा मात्रै बन्ड बनाउन सक्छ कार्बनले, ठिक छ। कार्बनले चारवटा बन्ड बनाउन सक्छ, किनभने यसको चारवटा हुन्छ, सबैभन्दा बाहिरी सेलमा चाहिँ चारवटा इलेक्ट्रोन हुन्छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ अझै चारवटा पायो भने आठवटा हुन्छ। यसरी सबैभन्दा बाहिरीको देखाएको है, यसरी आठवटा बनाउन सक्छ। त्यसकारण यसले चाहिँ जति गरे पनि आठवटा चाहिँ, आठवटा भन्नाले चारवटा बोन्डभन्दा बढी बनाउन सक्दैन है। जस्तै यहाँ चारवटा बनायो, यहाँ पनि के भयो त? चारवटा बनायो कि बनाएन? यहाँ पनि दुईवटा कार्बन बिच बोन्ड छ एउटा चाहिँ है। यो कार्बनको हेरौँ त, यो कार्बन र हाइड्रोजन बिच समातेर बसेन, कार्बन र हाइड्रोजन एकअर्कालाई, यो कार्बन र हाइड्रोजन, यो चाहिँ कार्बनले कार्बनलाई नै छोपेर बसे, समातेर बसे, कार्बन कार्बन बिच बन्ड हो यो है। त्यसै गरी यो कार्बन र हाइड्रोजन, कार्बन र हाइड्रोजन, कार्बन र हाइड्रोजन है, यसरी बनेको छ। यो चार चारवटा भयो कार्बनको, ठिक छ। चार चारवटा भयो भनेपछि कार्बन के भयो त? यहाँ सेचुरेटेड भयो है। कार्बन चाहिँ सेचुरेटेड हुनु पर्यो। अब यहाँ हेरौँ त, कार्बनले के गरे भन्दाखेरि यहाँ बन्ड कतिवटा गराएको छ? त्यहीवटा गराएको छ है। यसलाई दुईवटा बन्ड भन्छ है, डबल बन्ड भन्छ है। जस्तै एक हातले छोपेछु म कसैलाई भने त्यो सिङ्गल बन्ड हो, दुवै हातले म कसैलाई छोपिरहेको भने त्यो डबल बन्ड हो है। यहाँ चाहिँ के गर्छ त? दुईवटा इलेक्ट्रोन यसरी साझेदारी गर्छ, यसरी दुई दुईवटा, यसले आफ्नो दुईवटा दिन्छ, उसले आफ्नो दुईवटा दिन्छ, साझेदारीमा बसिरहन्छन् यसरी, ठिक छ। दुईवटा बोन्ड बनेछ, इलेक्ट्रोन इलेक्ट्रोन बिच यसरी बोन्ड भएछ, ठिक छ। यसरी चाहिँ खप्टिएर बस्छन् क्या, इलेक्ट्रोनको अर्बाइटल उसको अर्बाइटलमा यसरी खप्टिएर चाहिँ दुवै इलेक्ट्रोन यसरी बसेछन् एउटै उसमा है। दुवैको सेल जुन हुन्छ बाहिरी सेल, सबैभन्दा बाहिरी सेल यसरी खप्टिएर बसेछन् के है। इलेक्ट्रोनहरूलाई यसरी खप्टाहन्, इलेक्ट्रोन इलेक्ट्रोन नभने पनि अर्बाइटल भनौँ न, सेम इनर्जी गराहन्। ल हेरौँ अब यहाँ दुईवटा हाइड्रोजन, यसलाई यता गरौँ, यसलाई यता गरौँ है, यो यसलाई काटौँ मेटाउँ है। ल दुईवटा यसरी यसरी भयो है। अब हेरौँ त, यो बोन्ड भनेको डबल बोन्ड छ भने यदि यसमा हाइड्रोजन अझै थपिदिने हो भने है, केही मार्फतबाट हाइड्रोजन ग्यास मार्फत अरू कुनै मार्फतबाट हाइड्रोजन आयो भने के हुन्छ त यसमा भन्दाखेरि यो चेन्ज हुन्छ यस्तोमा है, चारवटामा जान्छ यसरी hydrogen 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 hydrogen. त्यस कारणले गर्दाखेरि यसलाई अनसेचुरेटेड भन्छ है। अब अनसेचुरेटेडमा के हुन्छ त? डबल बोन्ड, कार्बन कार्बन बिच डबल बोन्ड छ भने पनि अनसेचुरेटेड भयो, ट्रिपल भयो भने पनि त अनसेचुरेटेड, यो झन् बढी अनसेचुरेटेड भयो है। ट्रिपल बोन्ड छ यो झन् बढी अनसेचुरेटेड भयो, अझै बढी यसले के लिन्छ त? हाइड्रोजन लिन सक्छ यसले, ठिक छ। यसले कतिवटा हाइड्रोजन लिन सक्यो? दुईवटा हाइड्रोजन लिन सक्यो, थप दुईवटा है। यसमा चारवटा थियो, दुईवटा थप भएर छवटा भयो, यसले अझै बढी लिन्छ है। इथिनमा हेरौँ त यस्तो हुन्छ, 1 2 3 C H H हुन्छ यसरी। कार्बनको हेरौँ त 1 2 3वटा र चारवटा बोन्ड भयो कार्बनको, दुवै कार्बनको चारवटा बोन्ड भएको छ कि भएको छैन? यहाँ हेरौँ त भएको छ है। एउटा बोन्ड यो भयो, दुईवटा तिनवटा चारवटा, त्यस्तै एउटा दुईवटा तिनवटा चारवटा, यसरी चार चारवटा कार्बनको बन्ड छन् है। यसमा अझै कतिवटा हाइड्रोजन थप्न मिल्छ? यो बन्ड हटायो भने यसरी दुईवटा हाइड्रोजन यसरी है, ठिक छ। फेरि अर्को बोन्ड हटायो भने फेरि दुईवटा हाइड्रोजन, एउटा बोन्ड त हुन दिन पर्यो त्यहीँ हैन, फेरि त्यो पनि हटाइदियो भने त छुट्टा छुट्टै भयो, टुक्रिए, एउटा बोन्ड त रहन दिन पर्यो यो बोन्ड कार्बन कार्बन बिच। यसरी एउटा बोन्ड हट्दा दुईवटा हाइड्रोजन थपिन्छन् भनेपछि यहाँ चारवटा हाइड्रोजन थपिए, झन् बढी अनसेचुरेटेड रहेछ यो इथाइन, ठिक छ। भनेपछि यो सेचुरेटेड अनसेचुरेटेडको भाव चाहिँ बुझियो है, भन्न खोजेको कुरा चाहिँ बुझियो। हाइड्रोकार्बनमा भएका कार्बनहरूबीच एउटै मात्रा बन्ड रहेको छ भने त्यस्तो हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन, सेचुरेटेड हाइड्रोकार्बन भनिन्छ है। एउटा मात्रै बन्ड छ भने। सन्तृप्त शब्दको अर्थ यी यौगिकहरूमा अरू केही पनि थप्न सकिँदैन भनेको हो है। अरू केही पनि थप्न सकिँदैन, के थप्न मिल्छ यहाँ? केही पनि मिल्दैन, ठिक छ। यिनीहरू एकदमै स्थिर प्रकृतिका हुन्छन्, स्थिर प्रकृतिका हुन्छन्, ठिक छ। स्टेबल, स्टेबल भनेको स्थिर भनेको है। अब यिनीहरू स्थिर प्रकृतिका हुन्नन् भन्नाले के हो त? उनीहरू स्थिर प्रकृतिका हुन्छन् हैन। यिनीहरू स्थिर प्रकृतिका हुन् भन्नाले यिनीहरू रासायनिक प्रतिक्रियामा गइहाल्छन्, सजिलै रासायनिक प्रतिक्रियामा गइहाल्छन्। गइहालेर यो यस्तो खाले है सन्तृप्त हाइड्रोकार्बन बनाइहाल्छन् उनीहरू है, खोजीमा हुन्छन् उनीहरू। रासायनिक प्रतिक्रियामा कम सक्रिय हुने भएकाले यिनीहरू प्याराफिन्स भनिन्छ है। किन कम सक्रिय भए त यिनीहरू? किनभने यिनीहरूको अब हाइड्रोजन हाइड्रोजन थप्न मिल्दैन, अब यिनीहरू के गर्न मिल्छ त? केही पनि गर्न मिल्दैन है। त्यस कारणले यो स्थिर भइसकेको छ के, यसमा केही अरू उ गर्न मिल्दैन। यसमा चाहिँ के हुन्छ त? यसमा त केही आउने बित्तिकै जस्तै पानी आयो भने पनि त्यो के भइदिन्छ, जस्तै पानी आयो, जस्तै यसमा हेरौँ, यसलाई मेटाएर हेरौँ, ठिक छ। पानी हालिदियो भने पनि यसमा के हुन्छ त? त्यो पानीसित पनि रासायनिक प्रतिक्रिया गरिहाल्छ। पानी हाल्ने बित्तिकै यो कार्बन यो कार्बन बिच एउटा हुन्छ, त्यसपछि एउटा OH यहाँ जान्छ, एउटा एच हुन्छ, एउटा एच हुन्छ, एउटा एच हुन्छ, यसरी हुन्छ। यता तिनवटा एच चाहियो, 1 2 3, ठिक छ। यसरी 1 2 3, अझै एउटा एच हुन्छ यहाँ, यसरी चारवटा एच, ठिक छ। यसरी बनिदिन्छ क्या पानीसित नि यो धेरैसित रासायनिक प्रतिक्रिया गरिहाल्छ, किनभने यसको डबल बोन्ड छ, जसरी पनि यो के गराउन खोज्छ, सिङ्गल बोन्ड बनाउन खोज्छ यो। त्यस कारणले गर्दाखेरि रासायनिक प्रतिक्रिया गर्न खोज्छ। पानीसित नि गर्यो होइन, त्यस्तै हाइड्रोजन हाइड्रोजन पायो भने यो रासायनिक प्रतिक्रिया भइहाल्छ यो। तर यिनीहरू के छन् त? स्थिर छन्। अब यो केसित गर्ने त? यो आफ्नो पुरै पुरै ट्याक्क बोन्ड फुलफिल छन्, आनन्दले बसेछन् होइन। त्यही भएर यिनीहरू कम सक्रिय भएकाले प्याराफिन्स भन्छ है। यो नाम सम्झिराख्ने, प्याराफिन्स। यिनीहरूलाई अल्केन पनि भन्छ है, अल्केन, ठिक छ। किन अल्केन भनेको भन्दाखेरि अब यो नामकरण भन्ने छ है, हाइड्रोकार्बनमा नामकरण गर्ने सिस्टम छ एउटा, पढ्नलाई सजिलो होस् भनेर। यो हाइड्रोकार्बन चाहिँ एकदमै गहिरो विषय हो, एकदमै ठुलो विषय हो है। यसमा नामकरणदेखि लिएर अब एबिसिडी पढे जस्तै पढ्ने हो यहाँदेखि है। सानो क्लासमा हामी कस्तै पढ्दै आयौँ, एबिसिडीदेखि सुरु गर्दै त्यसपछि पढ्दा पढ्दै पढ्दा पढ्दै पढ्दा पढ्दै यहाँसम्म पुग्यौँ नि, त्यस्तै हो। अब हामी बल्ल सुरुवात गरेछौँ हाइड्रोकार्बनको केमिस्ट्रीमा, रसायनशास्त्र बल्ल सुरुवात गरेछौँ हामी। हाइड्रोकार्बन पढ्दा पढ्दै पढ्दा पढ्दै पुरा एकदमै रसायनशास्त्री नै बन्नलाई हामी बल्ल एबिसिडी पढ्दैछौँ है, नामकरण बल्ल अब हामी पढ्दैछौँ। यस किसिमका हाइड्रोकार्बनलाई यस्तो फर्मुलाले जनाइन्छ है। जस्तै यसमा हेरौँ त है, एउटा कार्बन छ त कतिवटा हाइड्रोजन छ? दुईवटा हाइड्रोजन छ। यसमा दुईवटा कार्बन हुँदा छवटा हाइड्रोजन गनिहाल्ने यहीँ है, चित्र यहीँ छ, गनिहाल्ने। दुईवटा कार्बनको लागि कतिवटा हाइड्रोजन हुनुपर्ने यसरी है, अल्केन बन्नको लागि, सबै एउटा सिङ्गल बोन्ड बन्नको लागि। तिनवटा कार्बन हुनको लागि कतिवटा हाइड्रोजन हुनुपर्ने त? यहाँबाट के आयो भन्दाखेरि एउटा कार्बनको लागि चारवटा हाइड्रोजन, दुईवटा कार्बनको लागि छवटा हाइड्रोजन, तिनवटा कार्बनको लागि आठवटा हाइड्रोजन, चारवटा कार्बनको लागि 10वटा। कुन उसमा गइरह भनौँ त यहाँ भन्दाखेरि एउटा भयो भने 2n plus 2 होइन, 2 इन्टु 1 प्लस 2 भयो, ठिक छ। यसमा हेरौँ 2 इन्टु 2 प्लस 2 छ कि छैन? यसमा हेरौँ 2 इन्टु 3 प्लस 2 छ कि छैन?
यसमा हेरौँ, 2 इन्टु 4 प्लस 2 छ कि छैन? छ नि। हामीले कुन नम्बर खोजेको भन्दाखेरि यो नम्बर खोजेको हो के, यो नम्बर खोजेको, यो 1 2 3 4 खोजेको, यसित मिलाउनको लागि 1 2 3 4, ताकि एन हुँदाखेरि कुनै बेला एन भयो भने मैले के लेख्न पाएँ त? एन प्लस 2 लेख्न पाएँ कि पाएन? हो, त्यही भएर जतिवटा कार्बन हुन्छ, यो एन भनेको के हो त? जतिवटा कार्बन हुन्छ, जस्तै यहाँ चारवटा कार्बन भयो, यहाँ तिनवटा कार्बन भयो, यहाँ दुईवटा कार्बन भयो, त्यस्तै जतिवटा कार्बन हुन्छ हाइड्रोजनको सङ्ख्या कति हुनुपर्छ? 2n plus 2 हुनुपर्छ। जस्तै यहाँ 10 छ, यहाँ चाहिँ 8 छ, हैन, जस्तै यहाँ 6 छ, यसरी चाहिँ गर्ने हो के, यो सूत्रले जनाइन्छ। कुरा बुझियो? अब यसरी चाहिँ गर्नु पर्यो। अब हेरौँ त यहाँ, जहाँ एन भनेको कार्बनको सङ्ख्या हो है, एन भनेको के हो त? कार्बनको सङ्ख्या हो र यसलाई n equal to 1 2 3 ले जनाइन्छ। केही महत्त्वपूर्ण सन्तृप्त हाइड्रोकार्बन आइयुपिएसी नाम र आणविक सूत्र है, कन्डेन्स्ड सूत्र र संरचनात्मक सूत्र तल दिएको छ है। आणविक सूत्र भनेको यो हो, CH4 भनेको है मिथेनलाई। त्यस्तै कन्डेन्स्ड सूत्र भनेको यो हो है, कन्डेन्स्ड सूत्र। त्यसमा के गरिन्छ भन्दाखेरि खालि यसरी गरिन्छ, चित्रवाला जस्तो गरिँदैन कि यसरी गरिन्छ। जस्तै CH3 भयो, CH3 यसरी CH3 CH3 condensed भयो है, CH3 CH2 CH3 एउटा कार्बनसित यसरी लिने, CH3 भयो हैन, त्यसपछि के लिने? CH2 लिने, यो CH2 भयो बिचको, त्यसपछि फेरि अर्को कार्बनसित CH3 यसरी है। अब बिचमा अब जति पनि आउँछ बिचमा CH2 CH2 आउँछ यी है, CH2 CH2 last लास्टमा CH3 हुन्छ, छेउछेउमा बिच्चा बिच्चामा जति पनि आउँछ CH2 CH2 आउँछ, एउटा कार्बन दुईटा हाइड्रोजन, एउटा कार्बन दुईटा हाइड्रोजन है। जस्तै यहाँ पनि हेरौँ तलकोमा है, छेउछेउमा के छ त? CH3 छ, यता पनि CH3 छ, बाँकी बिचमा सबैमा CH2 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 यसरी हुन्छ है, CH2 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 जान्छ। त्यस कारणले गर्दाखेरि यहाँ एकैचोटि धेरै लामो नबनाइकन है जतिवटा CH2 छ एकैचोटि लेखिदिने गरिन्छ। कन्डेन्स्ड भनेको अलि खुम्चाइएको योभन्दा है, यसले त लामो भयो धेरै हैन, CH2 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 आइरह भने तिनीहरूलाई कतिवटा छ भनेर लेख्न पाइयो कि पाइएन? जस्तै यहाँ तिनवटा CH2 छ, त्यही भएर मैले CH2 अनि ब्राकेटमा यसरी 3 लेखेँ हैन, त्यो भनेको तिनवटा CH2 छ भनेको। यता छेउमा CH3, यसलाई CH3 यसरी लेख्दा पनि केही फरक पर्दैन है, CH3 CH2 कतिवटा? तिनवटा, त्यसै गरी CH3 यसरी लेख्दा पनि केही फरक पर्दैन है, यसरी लेख्दा पनि केही फरक पर्दैन। यस लेख्ने तरिका यही हो है, यसरी दिँदै गए पनि केही फरक पर्दैन, यसरी बोन्ड यसरी लेखे पनि केही फरक पर्दैन है, यसरी बुझ्नु पर्यो। भनेपछि पेन्टेन भनेको अब यहाँ नामाकरण हेरौँ त, मिथेनबाट सुरु भएको छ, एउटा कार्बनको लागि मिथ है, यहाँबाट अब नाम सुरु, जस्तै 1 2 भन्छौँ नि, हो रसायनशास्त्रमा मिथ इथ भन्छ 1 2लाई, ठिक छ, मिथ इथ नाम हुन्छ यसरी। अब यहाँ एउटा उसले बनाएको छ मिथ इथ, दुई एउटा कार्बन भयो भने मिथ, दुईवटा कार्बन भयो भने इथ, तिनवटा कार्बन भयो भने प्रोप है, प्रोप, यसरी नाम छ क्या यो। अब नाम पढ्यो भने पछि सजिलो हुन्छ, प्रोप, त्यसपछि चारवटा भयो भने ब्युट हैन, पाँचवटा भयो भने के भन्ने? पेन्ट भन्ने हैन, त्यसपछि छवटा भयो भने हेक्स भन्ने, कार्बन जतिवटा हुन्छ त्यसरी है, सातवटा भन्ने हेप्ट भन्ने हैन, आठवटा भयो भने ओक्ट भन्ने हैन, नौवटा भयो भने एनओएन नन भन्ने, दसवटा भयो भने डेक भन्ने है, 11वटा भयो भने अनडेक भन्ने, ठिक छ, 12वटा भयो भने डोडेक भन्ने, यसरी 12वटासम्म हामी जान्छौँ। बुझियो यहाँसम्म यति। अब हेरौँ त यहाँ एउटा मात्रै बोन्ड छ भने है, यहाँ सेचुरेटेड सन्तृप्तमा एउटा मात्रै बोन्ड हुन्छ र एउटा मात्रै बोन्ड छ भने कार्बन कार्बन बिच सबै कार्बनहरू बिच एउटा मात्रै बोन्ड छ भने हाइड्रोजनसित त जहिलेसुकै एउटै बोन्ड हुन्छ, कार्बन र हाइड्रोजन बिच जहिलेसुकै एउटै बोन्ड हुन्छ, तर कार्बन कार्बन बिच दुईटा बोन्ड हुन सक्छ कि सक्दैन? सक्छ नि, कार्बन कार्बन बिच त दुईवटा बोन्ड हुन सक्छ हैन, दुईवटा बोन्ड हुनसक्छ, तिनवटा बोन्ड हुनसक्छ। यहाँ छ अर्को तिनवटा बोन्ड भएका, यी तिनवटा बोन्ड हुनसक्छ, हैन? हो, यदि एउटा मात्रै बोन्ड छ है, यहाँ हेरौँ त, तिनवटा बोन्ड छ, एउटा बोन्ड पनि छ, एउटा बोन्ड पनि छ, तिनवटा बोन्ड पनि छ। भनेपछि हामीले यहाँ के खोज्ने हो भन्दाखेरि त्यसभरिमा यदि एउटा पनि तिनवटा बोन्ड भयो भने है, पुरै उसमा, पुरै मलिक्युलमा यदि एउटा कार्बन बिचमा, दुईवटा कार्बन बिचमा कुनै एक ठाउँमा पनि तिनवटा बोन्ड आछ भने त्यसलाई हामी वाइएनईले नाउँ दिन्छन् है। प्रत्यय चाहिँ इन लाग्छ है, इन प्रत्यय लाग्छ नाम पछाडि, हैन? र यदि कुनै उसमा यदि दुईवटा, कम्तीमा दुईवटा, कम्तीमा एउटा भन्न खोजेको के, कम्तीमा एउटा चाहिँ दुई बोन्ड छ, डबल बोन्ड छ कम्तीमा सबैमा है, कम्तीमा के हुन पर्यो त? एउटा चाहिँ डबल बोन्ड हुन पर्यो, ठिक छ। यसमा पनि के हुन पर्यो त? कम्तीमा एउटा बोन्ड हुन पर्यो के, एउटा चाहिँ के हुन पर्यो? डबल बोन्ड हुन पर्यो है, एउटा चाहिँ डबल बोन्ड, दुईटा बोन्ड भएको यसरी हुन पर्यो, डबल बोन्ड हुन पर्यो, ठिक छ। यसमा पनि के हो त? कम्तीमा एउटा है, कम्तीमा एउटा ट्रिपल बोन्ड हुन पर्यो, यसमा तिनवटा बोन्ड हुन पर्यो है, ट्रिपल बोन्ड है। अरूमा एउटा बोन्ड हुन सक्छ, डबल बोन्ड हुन सक्छ है। यदि यसमा यसरी डबल बोन्ड भयो भने पनि केही फरक पर्दैन, यतातिर डबल बोन्ड भयो, यतातिर सिङ्गल बोन्ड भयो, यतातिर ट्रिपल बोन्ड भयो भने यसलाई के भन्ने त? यसलाई इन प्रत्यय लाएर नै भन्ने। तर यसको नाम छ अब है, अब चाहिँ नाम अनुसार गइन्छ हैन। यहाँ हेर, अब यहाँ डबल बोन्ड र ट्रिपल बोन्ड एकैचोटि आयो भने कुनै उसमा, अहिले चाहिँ त्यो अगाडि अहिले पछाडि भन्छु त्यो है, बिस्तारै जाउँ हामी, बिस्तारै जाउँ। एउटा बोन्ड आयो भने एएनई नाम दिने हो, एन भन्ने हो। के नाम दिने? एएनई नाम दिने है, एएनई नाम दिने है। एउटा मात्रै बोन्ड छ भने पुरै उसमा एउटा मात्रै बोन्ड छ भने, पुरै मोलिक्युलमा एउटा मात्रै बोन्ड छ भने एएनई नाम दिने, त्यसको प्रत्यय एन भयो। जस्तै यसमा के भयो त? मिथ एउटा मात्रै कार्बन छ र सिङ्गल बोन्ड छ सबै भने मिथेन भन्न पर्यो है, मिथेन भन्न पर्यो। त्यस्तै दुईवटा कार्बन छ, सबै एउटा बोन्ड छ है, भनेपछि के भन्न पर्यो? इथेन भन्न पर्यो है। त्यस्तै प्रोपेन भन्न पर्यो है, एउटा मात्रै बोन्ड छ सबैमा, कार्बन कार्बन बिच, सबै कार्बनहरू बिच एउटा मात्रै बोन्ड छ, सिङ्गल बोन्ड छ सबै कार्बनहरूको भने त्यसरी जान पर्यो। चारवटा छ भने ब्युटेन, पाँचवटा छ भने पेन्टेन, छवटा छ भने हेक्सेन, सातवटा छ भने हेप्टेन, आठवटा छ भने ओक्टेन है, नौवटा छ भने नोनेन, ठिक छ, 10वटा छ भने डेकेन, 11वटा छ भने अन्डेकेन है, 12वटा छ भने डोडेकेन। यसरी भयो, नामकरण भयो, ठिक छ। ऊ लेख्न सकिन्छ कि सकिँदैन? यस्तो स्ट्रक्चरल फर्मुला भन्छ, संरचनात्मक सूत्र है, स्ट्रक्चरल। यो बनाउन सकिन्छ कि सकिँदैन सबैको? यो चाहिँ एउटा कार्य जस्तो भयो है, बनाउनु पर्यो यो, अब डोडेकेनसम्म गर्नु पर्यो है, गर्न सकिन्छ, सजिलो छ। अब हेरौँ असन्तृप्त है, यहाँको सबै हामीले गरिसक्यौँ। अब हेरौँ असन्तृप्त, अनस्याचुरेटेड हेरौँ है। हाइड्रोकार्बनमा भएका कार्बन कार्बनका बीच, कार्बन कार्बनहरूका बीचमा दुई वा तिनवटा बन्ड रहेका हाइड्रोकार्बनलाई असन्तृप्त हाइड्रोकार्बन, अनस्याचुरेटेड हाइड्रोकार्बन भनिन्छ है। दुईवटा बन्ड भयो भने पनि अनस्याचुरेटेड भयो, तिनवटा बन्ड भयो भने अझै बढी अनस्याचुरेटेड भयो त्यो त है, अनस्याचुरेटेड हाइड्रोकार्बन भनिन्छ। असन्तृप्त हाइड्रोकार्बनको अर्थ यी यौगिकहरूमा अरू केही अणुहरू थप्न सकिन्छ है, त्यो कुरा मैले गरिसकेँ है भन्ने हो। यिनीहरू एकदमै अस्थिर प्रकृतिका हुन्छन्, अस्थिर त भइहाल्यो के अरे हैन, जब थप्न मिल्छ भनेपछि यिनीहरू रासायनिक प्रतिक्रियामा गइहाल्छन् जुरुक्कै हैन, हाइड्रोजन पाउने बित्तिकै थपिहाल्छन्, इथेन बनिहाल्छन् यिनीहरू हैन? त्यो बुझ्नु पर्यो। असन्तृप्त हाइड्रोकार्बनहरू अल्किन है, नाम हेरौँ त, यहाँ इएनई भनेको छ अल्किन, त्यहाँ अल्केन भनेको थियो नि, हो नाम पछाडि एएनई लाग्छ के। अब यो सबैलाई एकैचोटि भन्दाखेरि अल्केन भन्नुपर्छ है। एउटा कार्बन छ भने मिथेन भन्न पर्यो हैन, दुईटा कार्बन छ इथेन भन्न पर्यो, तिनवटा छ भने प्रोपेन, चारवटा छ भने ब्युटेन, यसरी नाम छ हैन। तर एकमुष्ट यिनी सबैलाई भन्न पर्यो भने अल्केन भनेर भन्छ। के भनेर भन्छ त? अल्केन भनेर भन्छ एकमुष्ट भन्दाखेरि। त्यसै गरी यहाँ पनि के छ त? अल्किन छ र अल्काइन, दुईटा बोन्डलाई अल्केन भन्ने। के भन्ने? यदि कार्बन कार्बन बीच दुईटा बोन्ड छ भने अल्किन भन्ने, ठिक छ। र यदि तिनवटा बोन्ड छ भने कार्बन कार्बन बीच अल्काइन भन्ने है। गरी दुई प्रकारमा भाग भएछन् है, दुई प्रकारमा। अब अल्किन भनेको हेरौँ है। यदि कार्बन कार्बन बिचमा दुईवटा बन्ड भएमा त्यस्ता हाइड्रोकार्बनलाई अल्किन भनिन्छ है। यिनीहरूलाई ओलेफिन्स पनि भनिन्छ। ओलेफिन्स भनेको के हो त भन्दाखेरि ओइली प्रोडक्ट्सबाट आएको है, तेलीय पदार्थ, चिल्लो पदार्थ भनेको। कुरा बुझिन्छ कि बुझिँदैन है? यो चिल्लो पदार्थ हो ओलेफिन्स, त्यही भएर ओलेफिन्स है। पेट्रोलियम पदार्थबाट यिनीहरू बनाइन्छ, पेट्रोलियम पदार्थबाट बनाइन्छ चिल्ला पदार्थहरू हुन् यिनीहरू, तेलीय तेल, ठिक छ। यसमा चाहिँ हाइड्रोजिनेसन, हाइड्रोजन उ गरिदियो भने के हुन्छ त यो है, ठोस बनिदिन जान्छ। जस्तै तेलमा छ घिउ हैन, वनस्पति घिउ के छ त, तरल छ मानौँ है, त्यसलाई उ गरिदियो भने त्यो के बनिदिन्छ त, ठोस बनिदिन्छ के, उ गरिदियो भने, हाइड्रोजन हाइड्रोजन गरिदियो भने के है। अहिले यो ओलेफिन भनेको तेलीय छ, यसलाई चाहिँ ठोस बनाउन मिल्छ, हाइड्रोजन साइड्रोजन गरिदियो भने ठोस पनि बन्छ। यस किसिमका हाइड्रोकार्बनलाई HN CnH2n ले जनाइन्छ है। त्यहाँ जस्तै 2n + 2 थियो, यहाँ CnH2n double हुन्छ सिधै है। यदि एउटा कार्बन छ भने हाइड्रोजन कति, चारवटा हाइड्रोजन है। यहाँ दुईटा कार्बन हुनैपर्छ, फेरि यहाँ एउटा कार्बनको छैन कुरा, दुईवटाबाट सुरु हुन्छ है यो इथिन भन्ने। अल्किन भन्ने दुईवटाबाट सुरु हुन्छ, अल्काइन पनि दुईवटाबाट सुरु हुन्छ, किनभने डबल बोन्डको लागि त कम्तीमा दुईवटा कार्बन त चाहियो हैन, नत्र भने हाइड्रोजन बिच त डबल बोन्ड हुन सक्दैन। कार्बन र हाइड्रोजन बिच कहिले पनि डबल बोन्ड हुँदैन, हाइड्रोजन त जहिले पनि सिङ्गल बोन्ड हो, हाइड्रोजनको एउटा मात्र इलेक्ट्रोन हुन्छ हैन। कार्बनको चाहिँ डबल बोन्ड हुन सक्छ, त्यही भएर कार्बन कार्बन बिच डबल बोन्ड हुने हो, त्यही भएर दुईटा कार्बन मिनिमम चाहियो, कम्तीमा दुईटा कार्बन त हुनै पर्यो। भनेपछि दुईबाट सुरु हुन्छ, यो दुईबाट सुरु हुन्छ। दुईटा कार्बन भयो भने चारवटा हाइड्रोजन हुन्छ, तिनवटा कार्बन भयो भने छवटा हाइड्रोजन। यहीँबाट हेर्न मिल्छ है, कम्तीमा एउटा डबल बोन्ड गराउनु पर्यो है, एउटा डबल बोन्ड गराउने, बाँकी सबै सिङ्गल गरिदिँदाखेरि के भयो त, छवटा आयो, तिनवटा आयो। त्यस्तै एउटा डबल बोन्ड गराउने है सबैमा, ठिक छ। गराउँदाखेरि चारवटा कार्बन हुँदा आठवटा आउँछ, ठिक छ। सबैमा एउटा मात्रै गराउने है सकेसम्म, ठिक छ। पछि पछि पढ्ने हो त्यो त। डबल दुईवटा चाहिँ डबल बोन्ड भएको, तिनवटा चाहिँ एउटा डबल बोन्ड एउटा ट्रिपल बोन्ड, एउटैमा चाहिँ के हुन्छ त, एउटा डबल बोन्ड एउटा ट्रिपल बोन्ड, त्यसरी नै हुन्छ है। त्यो कुराहरू हामी पछि पढ्छौँ। अहिले हामी चाहिँ एउटा मात्रै डबल बोन्ड चेनभरिमा, यसलाई चेन भन्छ है, यसलाई के भन्छ त, चेन भन्छ, कार्बन चेन भन्छ, कार्बनको चेन, चेन हुन्छ नि, चेन घाँटीमा झुन्डाउँछ कि झुन्डाउँदैन त्यो माला है, साइकलको चेन भन्छ कि भन्दैन, त्यो चेन हुन्छ है। हो, चेन भनेको के हो भन्दाखेरि यसरी झिल्ली हो क्या, यसरी एकअर्का मतलब यो एउटा के हो त, झिल्ली हो यो, एकअर्कालाई समातेर यसरी लामो भएको छ कि छैन, हो यसरी लामो भएछ नि, हो चेन पनि त त्यस्तै यसरी यसरी के हुन्छ त, लामो हुन्छ यसरी एकअर्कालाई उयो गर्दै हैन, त्यही हो। यसलाई के भन्छ त, कार्बन चेन भन्छ है। ल यो चेनमा चाहिँ, कार्बन चेनमा चाहिँ एक ठाउँमा चाहिँ के हुनु पर्यो त, डबल बोन्ड हुनु पर्यो एउटा मात्रै है, त्यो भएर बल्ल अल्किन। अब हेरौँ त दुईटा कार्बनलाई हामी के भनेको थियौँ र इथ भन्ने हैन, तिनटा भयो भने प्रोप भन्ने र चारवटा भयो भने ब्युट भन्ने हैन। त्यसपछि यहाँ के छ त? डबल बोन्ड छ, यहाँ मैले मेटाएको छु है, यहाँ छ डबल बोन्ड, हेरौँ त यहाँ डबल बोन्ड छ, ठिक छ। डबल बोन्ड छ भने के लाउने त? इएनई लाउने, इथिन भयो हैन। त्यस्तै प्रोपमा इएनई लाउने, प्रोपिन भयो। त्यस्तै ब्युटमा के लाउने? इएनई लाउने, ब्युटिन भयो है। है, यति त जानौँ पहिला, ठिक छ। यति जान्यौँ। यति जानिसके पछाडि अब हामी अगाडि बढ्छौँ। अब हामी के गर्छौँ? अगाडि बढ्छौँ, अल्काइनमा जान्छौँ अब हामी है। यसै गरी हुन्छ है, ब्युटिन प्रोपिन यसै गरी हुन्छ, ठिक छ। अब अगाडि बढ्छौँ हामी, अल्काइन हेरौँ। कार्बन कार्बन बिचमा तिनवटा बन्ड भएमा त्यसलाई अल्काइन भनिन्छ। यिनीहरूलाई एसिटाइलिन पनि भनिन्छ है। सबैको नाम याद राखौँ है। यसलाई ओलिफिन भन्छ, उसलाई चाहिँ प्याराफिन भन्छ है। अल्केनलाई प्याराफिन, अल्किनलाई ओलेफिन, अल्काइनलाई एसिटाइलिन भन्छ, ठिक छ। एसिटाइलिन पनि भनिन्छ। यस किसिमका हाइड्रोकार्बनलाई CnH2n-2 ले जनाइन्छ है, 2n-2, जहाँ एन भनेको नम्बर अफ कार्बन हो है, कार्बनको सङ्ख्या हो। यसमा एनको मान 2बाट सुरु भएर अगाडि बढ्छ है, त्यसमा पनि 2बाट सुरु भएर अगाडि बढ्ने हो। एनको विभिन्न मान राखी फरक फरक है अल्काइन प्राप्त गर्न सकिन्छ है। जस्तै एनको मान 2 राख्यो भने इथाइन भयो, 3 राख्यो भने प्रोपाइन भयो, 4 राख्यो भने ब्युटाइन भयो है। केही भन्नुपर्छ अब? भन्नु पर्दैन है। अल्काइन भन्छ भनेपछि एएलके अल्क भनेपछि हैन, पछाडि त वाइएनई थप्ने भयो हैन। अर्कोमा के थियो? अल्क एएनई थप्ने थियो, बिचमा के आएको थियो? एएलके इएनई थप्ने थियो है। अब थप्न सकिन्छ इथाइन, इटिएच लेख्ने, वाइएनई थप्ने, इथाइन। तिनवटा छ भने इथाइन, पिआरओपी प्रोप, तिनवटा कार्बन छ भने प्रोप लेख्ने, त्यसपछि ट्रिपल बोन्ड देख्यो भने वाइएनई यसरी थप्ने हो है। चारवटा कार्बन ब्युट भयो, ट्रिपल बोन्ड वाइएनई वाइन भयो, इथाइन भयो। आइन भन्छ क्या, इन भन्दैन आइन भन्छ। यहाँ इन लेखिदिएँ, आइन हुन्छ है, इथाइन आइन भन्छ क्या यसरी, ठिक छ। ए सूत्र यो भयो, आणविक सूत्र हैन, र कन्डेन्स्ड फर्म सूत्र यो भयो। कन्डेन्स सूत्र पनि सोध्ने गर्छ है। अब यो यिनी सूत्रहरू पनि संरचनात्मक यो पनि सोध्छ, यसको संरचनात्मक सूत्र बनाएर देखाऊ भन्छ है। यो नाम भन्छ ब्युटाइनको संरचनात्मक सूत्र बनाएर देखाऊ भन्छ। अब हेरौँ त के भनेछ यहाँ, होमोलोगस श्रृङ्खला भनेको छ, होमोलोगस सिरिज है। एउटै सूत्रमा बाँधिन सक्ने हाइड्रोकार्बनहरूको समूहलाई होमोलोगस श्रृङ्खला भनिन्छ है। एउटै सूत्रमा बाँध्न सकिने, जस्तै यी श्रृङ्खलाहरूका सदस्यहरूलाई होमोलोगी भनिन्छ। होमोलोगस श्रृङ्खलाका सबै सदस्यहरूलाई एउटै सामान्य सूत्रबाट जनाइन्छ। एउटा होमोलोगी सदस्य र अर्को सदस्य बीचको अन्तर CH2 हुन्छ है। जस्तै अब यहाँबाट म सुरु गर्छु, जस्तै ल यहाँबाट है, सुरुमा के थियो? मिथेन थियो है। यहाँ यो मेटाएर सुरु गरौँ हैन, यो मेटाएर ल सुरुमा के थियो? मिथेन थियो, त्यसपछि के आयो? इथेन आयो हैन। केले फरक भयो त? CH2 ले फरक भयो कि भएन हैन? त्यसपछि के आयो? प्रोपेन आयो, फेरि CH2 थपियो, CH2 बढी भयो नि एउटा हैन। त्यसपछि के आयो? ब्युटेन आयो, फेरि एउटा CH2 बढी भयो हैन। त्यसरी के भयो त? CH2 CH2 थपिँदै गइरह है, CH2 CH2 के भइरह त? थपिँदै गइरह। भनेपछि यस्तो उसलाई हामी के भन्छौँ त भन्दाखेरि होमोलोगस सिरिज भन्छौँ, श्रृङ्खला भयो, CH2 CH2 थपिँदै गए है, सिरिज भयो के हो, ठिक छ। मिथेनबाट जस्तै यहाँबाट CH4बाट अब हेरौँ CH3 CH3 भयो, ठिक छ। अब हेरौँ CH3, अब CH2 थपिँदै जान्छ। अब यसमा पनि CH2 थपिएको है, CH2 थपेको। जस्तै यसमा के छ? एउटा कार्बन र चारवटा हाइड्रोजन छ हैन। यसमा चाहिँ CH4 चारवटा हाइड्रोजन दियो भने CH2 थपेको हो कि होइन? यो टोटल दुईटा कार्बन, 4 + 2 6वटा हाइड्रोजन है। CH2 बढी भएको हो के। अब हेरौँ यहाँ CH2 CH2 CH3। अब CH2 CH2 त मजाले यसरी, अब त भित्रै भित्रै यसरी थपिँदै जान्छ यसरी है। यसलाई भन्छ होमोलोगस श्रृङ्खला है। यिनीहरूलाई होमोलोगी भन्छ है। कसलाई यहाँ होमोलोगी भन्छ त? सदस्यलाई होमोलोगी भन्छ के। जस्तै यो ब्युटेन यिनीहरू के भयो त? मिथेन, इथेन, प्रोपेन के भयो त? सबै होमोलोगी भए है। यो मिथेन, इथेन, प्रोपेन, ब्युटेन यिनीहरू के भयो त? सदस्य हुन् त हो। यिनीहरू के भयो त? होमोलोगी भए है। होमोलोगस सिरिज यिनीहरूलाई जो भन्छ। अब हेरौँ त यसमा पनि त्यस्तै छ कि, हेरौँ यहाँ है। यसमा हेरौँ के केले थपिँदै गइरह यसमा। त्यसै गरी यो इथिन, प्रोपिन हैन, ब्युटिन यिनीहरू पनि के हुन् त? होमोलोगी हुन्। कसको? अल्किनको है। एउटै फर्मुलाले यो यिनीहरू पनि रिप्रेजेन्ट गर्न सकिन्छ। त्यो फर्मुला के हो त? CnH2n भनेपछि यो के हो त? एउटा होमोलोगस सिरिज हो यसरी है। इथिन, प्रोपिन, ब्युटिन यिनीहरू, पेन्टिन, हेक्सिन, हेप्टिन यिनीहरू के हुन् त? होमोलोगस सिरिज हो। एउटा सिरिजमा गइरहेछ नि हो। सिरिज भनेको यिनीहरूलाई जो भनेको है। Methane, ethane, propane, butane, pentane यिनीहरू के हो त? होमोलोगस सिरिज भयो है। त्यसै गरी यहाँ पनि इथिन, प्रोपिन, इथाइन, प्रोपाइन, ब्युटाइन यिनीहरू के हुन् त? होमोलोगस सिरिज हुन्। होमोलोगी भनेको कुन हो त? सदस्य। इथाइन भयो, प्रोपाइन भयो, ब्युटाइन भयो, यिनीहरू के हुन् त? होमोलोगी हुन्। ठिक छ। र यिनीहरूमा सबैमा आफै चेक गरेर हेर्नु, CH2 ले फरक खान्छ। जस्तै यसमा हेरौँ, कार्बन दुईटा हाइड्रोजन दुईटा, मैले यहाँ कार्बन दुईटा हाइड्रोजन दुईटा लेखेँ है। कतिवटा थप्नु पर्यो अब? एउटा कार्बन, तिनवटा कार्बन भयो होइन टोटल। र हाइड्रोजन कति? दुईटा हाइड्रोजन थप्यो भने चारवटा हाइड्रोजन भयो। भनेपछि CH2 फरक खायो कि खाएन? CH2 ले फरक, सबैमा CH2 ले फरक खान्छ है। यसमा हेरौँ अब C3H4 यहाँ आइसक्यो, C3H4 यहाँ आइसक्यो। अब के गर्ने त? C4H6 बनाउनु छ, किनभने यहाँबाट चाहिँ यहाँ आउँदाखेरि है, यहाँदेखि यहाँ आउँदाखेरि के थप्नु पर्यो त? प्लस CH2 थप्नु पर्यो के। त्यो हुन्छ कि हुँदैन भनेर चेक गरेको। तिनवटा कार्बन छ, अझ एउटा कार्बन थप्यो भने चारवटा कार्बन भयो होइन। हाइड्रोजन कति छ? चारवटा हाइड्रोजन छ, अझै दुईवटा हाइड्रोजन थप्यो भने छवटा हाइड्रोजन भयो। भनेपछि प्लस के गर्नु पर्दो रहेछ? CH2 गर्नु पर्दो रहेछ है। सबैमा CH2 CH2 थपिँदै थपिँदै के बन्दै जान्छ त? इथाइन, प्रोपाइन, ब्युटाइन यसरी बन्दै बन्दै जान्छ। यसमा पनि के हुन्छ त? इथिन, प्रोपिन, ब्युटिनमा अझै CH2 थप्दै गयो भने के हुन्छ त भन्दाखेरि यसमा पनि त्यही बन्दै जान्छ। यसमा अझै CH2 थप्दियो भने यो प्रोपाइन बन्यो, अझै यसमा CH2 थप्दियो भने यो पनि के बन्छ? ब्युटाइन बन्छ, अझै थप्दियो भने पेन्टाइन बन्छ त्यो है। यसरी बढ्दै बढ्दै जान्छ। होमोलोगस सिरिज र होमोलोगी भनेको बुझियो है। अब हेरौँ त यहाँ alkyl radical. Alkyl radical, radical भनेको थाहा छ के हो? रेडिकल भनेको है, रेडिकल भनेको के हो भन्दाखेरि जस्तै NaCl बाट है, Na र Cl यसरी चार्ज सहित छुट्याइदियो भने के भन्छ त? यो रेडिकल भन्छ यसलाई है, रेडिकल भन्छ यसलाई। चार्ज सहित छुट्याइदियो भने रेडिकल भयो। त्यस्तै अल्केनबाट है, अल्केन भनेको अब मानौ कुनै एउटा अल्केन जुनसुकै लिए, मैले मिथेन लिएँ है। अल्केन भनेपछि एउटा कुनै एउटा लिग केही हुन्न, मानौ कि मैले मिथेन लिएँ यसरी, यता हाइड्रोजन, यता हाइड्रोजन, यता हाइड्रोजन, यता हाइड्रोजन है। एउटा हाइड्रोजन हटाइदिए पछाडि जुन यसरी बोन्ड भएको है, CH3 यसरी H3 H3 तिनवटा हाइड्रोजन छ, एउटा हाइड्रोजन त्यो फरक खाँदैन है। मैले जताबाट गरे पनि यसरी एउटा चाहिँ उस भएको खाली भएको, यसलाई चाहिँ के भन्छ त? रेडिकल भन्छ है। अब यो मिथाइल रेडिकल भयो, यो के भयो त? मिथाइल रेडिकल भयो, किनभने एउटा मात्रै कार्बन छ है, त्यही भएर मिथाइल रेडिकल वाइएलले थप्ने हो है। यसैमा चाहिँ एउटा हाइड्रोजन थप्दियो भने मिथेन हुन्छ, हाइड्रोजन हटाइदियो भने जुन यसरी हात मात्रै भएको चाहिँ मिथाइल भयो के, ठिक छ यसरी। र यो मिथाइलवाला चाहिँ के हुन्छ भन्दाखेरि पोजिटिभ है। सबै यिनीहरू के हुन्छ? पोजिटिभ हुन्छन्। यो हाइड्रोजनले लिएर गइसकेछ, यहाँ साझेदारी भएको इलेक्ट्रोन लिएर गइसक्यो हाइड्रोजन। यो यसरी खाली यसरी बसेछ यसरी लिएर, ठिक छ। अब कोही आउँछ र दिन्छ भनेर त यसको के भयो त? पोजिटिभ चार्ज भयो, किनभने हाइड्रोजनले लिएर गयो त्यसको इलेक्ट्रोन, साझेदारीमा बसेको थियो, लिएर गयो हाइड्रोजनले, त्यही भएर यसको के भयो त? प्लस चार्ज आयो है। भनेपछि CH3 plus charge भनेको के हो त? मिथाइल रेडिकल भयो यो। त्यस्तै अनि CHH यता पनि एच हैन, सी यता पनि एच, यता पनि एच, र यताबाट हाइड्रोजन गयो भने यो के भयो त? इथाइल भयो यो चाहिँ है, इथाइल भयो यो चाहिँ, ठिक छ, इथाइल भयो यो। यो पनि के त? प्लस भनौँ यसलाई पनि है, यसलाई C2H5+ भनौँ है, अथवा यसलाई यसरी पनि लेखिन्छ C2H5 अनि एउटा हात दिएको यसरी है, त्यसलाई चाहिँ CH3 यसरी हात दिएको, अथवा यसलाई चाहिँ यसरी पनि लेखिन्छ CH3 अनि CH2 लेखेर यसरी हात देखाएको है। यसलाई चाहिँ C2H5लाई यसरी पनि लेखिन्छ, यसरी पनि लेखिन्छ, यसरी पनि लेखिन्छ। मिथाइललाई यसरी CH3 र यसरी हात देखाएको है। यो यसरी माइनस साइन जस्तो छ जुन, त्यसलाई म हात भनिरहेको छु। ल बुझ्नु पर्यो यसलाई है। अल्केन भयो हैन, अल्केनबाट चाहिँ यहाँ के लेखेको छ? अल्केनबाट एउटा हाइड्रोजन परमाणु हटाउँदा बन्ने परमाणुहरूको समूहलाई है अल्काइल रेडिकल भनिन्छ है। अल्केनबाट एउटा हाइड्रोजन परमाणु हटाउँदाखेरि बन्ने परमाणुहरूको समूहलाई के भनिन्छ त? अल्काइल रेडिकल भनिन्छ। जस्तै मिथेन CH4बाट मिथाइल हैन, इथेनबाट चाहिँ इथाइल ए आदि। रेडिकललाई सामान्य सूत्र यो छ भने यसलाई जनाउन आरले प्रयोग गरिन्छ है। अल्काइल भन्यो भने अब आरले गर्छु, अब त्यो थाहा छैन मलाई मिथाइल हो कि इथाइल हो कि प्रोपाइल हो, सबैलाई त्यसले उ गर्छ है। अल्केनलाई म कसरी उ गर्छु? मिथेनलाई त मैले के लेख्छु त? CH4 लेख्छु हैन। अनि इथेन भन्यो भने म के लेख्छु? C2H6 लेख्छु हैन। त्यस्तै मैले अल्केन भन्यो भने के लेख्नुपर्छ त? मैले कसैले मलाई अल्केन भन्यो भने मैले अल्केन भनेको यो लेख्छु के। यसको नाम के हो त? अल्केन हो। यसको नाम के हो? अल्केन हो। यसको नाम के हो? मिथेन हो। यसको नाम के हो? इथेन हो। यसरी अल्केनको यो हो के, नामै त्यही हो। कसैले यो लेख्यो CnH2n plus 2n plus 2 हो है। यहाँ अल्केनको 2n plus 2 हो है। अब एउटा हाइड्रोजन हरायो भने है, एउटा हाइड्रोजन हरायो भने चाहिँ अल्काइल हुन्छ हैन। भनेपछि अल्काइलको के हुन्छ त सूत्र? CnH2n plus 1। भनेपछि यसको नाम के भयो त? CnH2n plus 1 कसैले लेख्यो र यसको नाम सोध्यो भने के लेख्ने त? अल्काइल भनेर लेख्ने यसरी है। त्यसको नामै हो अल्काइल रेडिकल हो है। र यसलाई यसरी आरले पनि गरिन्छ यसरी है। आर भनेको अल्काइल, त्यो जतिसुकै हुन सक्छ, मिथाइल पनि हुन सक्यो, इथाइल पनि हुन सक्यो, प्रोपाइल पनि हुन सक्यो हैन। तर जेनरलमा आर भनेपछि के बुझ्नु पर्यो? अल्काइल बुझ्नु पर्यो। नामको त्यो रासायनिक नाम हो यो, भन्नाले रसायनशास्त्रको नाम हो यो है। उनीहरूको छुट्टै बोल्ने भाषा हुन्छ है, उनीहरूको बोल्ने भाषा छुट्टै हुन्छ। अब यसैलाई अल्काइल भन्छ है। आर लेख्यो यसरी, आर लेख्यो यस्तो गरिदियो, अल्काइल हो त्यो, नामै त्यही हो है। त्यस्तै CnH2n plus 1 लेख्यो भने के बुझ्नु पर्यो? अल्काइल हो यो, नामै त्यसैको अल्काइलै हो, यसको नामै अल्काइल हो। त्यस्तै अल्केनको नाम CnH2n plus 2 लेखिदियो भने त्यो के हो त? अल्केन हो, नामै त्यसको के हो त? अल्केन हो। यसरी चाहिँ बुझ्नु पर्यो के। अब हेरौँ रेडिकल यो बुझियो होइन, अल्काइल रेडिकल, ठिक छ। अब अल्किन यिनीहरूमा हुन्छ कि नै है? यिनीहरूमा के अल्किन अल्काइनहरूमा हुन्छ कि हुँदैन? हुन्छ, तिनीहरूमा अलि गाह्रो पर्न जान्छ, कम्प्लेक्स पर्न जान्छ है। त्यस कारणले गर्दाखेरि बिस्तारै पढिन्छ क्या। अझै 11 12 पढ्नुहुन्छ, ब्याचलर लेभलमा पढ्नुहुन्छ होइन। रसायनशास्त्र त थुप्रै छ, यो त थोरै दिएको हो है।
यो त टेलर हो खालि। फङ्सनल ग्रुप थोरै थोरै दिएको छ, हेरौँ यहाँ। फङ्सनल ग्रुप हेरौँ त यहाँ। कार्बनिक यौगिकको निश्चित समूहको संरचनालाई परिभाषित गर्ने एउटा परमाणु वा परमाणुहरूको समूहलाई फङ्सनल ग्रुप भनिन्छ है। फङ्सनै चेन्ज गरिदिने के, कामै चेन्ज गरिदिने। ओएच भयो भने त्यसले एउटा काम गर्छ, त्यसैमा जस्तै है, जस्तै रक्सीको जुन रक्सी हुन्छ है, त्यसमा के हुन्छ भन्दाखेरि यसरी CH3 अनि CH2OH हुन्छ के, एउटा हाइड्रोजन हटेर OH आएको हुन्छ है। यो भनेको अक्सिजनसित हाइड्रोजन भएको एउटा OH भएको, OH माइनस भनौँ न होइन, त्यो भएको यसरी आएको हो यसमा है। भनेपछि यो एउटा के हो त, बाह्य चिज हो है, बाहिरी कार्बन र हाइड्रोजनभन्दा बाहेकको हो नि त यो अक्सिजन भएको त होइन। भनेपछि यसले के गरिदियो भन्दाखेरि यो पदार्थको के गरिदियो त, गुणमा होइन, गुण र विशेषतामै परिवर्तन ल्याइदियो है, गुण र विशेषतामै परिवर्तन ल्याइदियो यो OH मात्रै आउने भएकाले है, र यो रक्सी बनिगयो यो। भनेपछि यो एउटा के हो त, फङ्सनल ग्रुप हो है, परमाणु फङ्सनल ग्रुप। विभिन्न वर्गका, यहाँ हेरौँ त के लेखेको छ यहाँ, विभिन्न वर्गका कार्बनिक यौगिकहरू बन्नका लागि अल्काइल रेडिकलहरू फङ्सनल ग्रुपसँग मिल्छन्। जस्तै यो अल्काइल रेडिकल छ कि छैन यो होइन, यो अल्काइल रेडिकलमा यसरी अल्काइल रेडिकलमा फङ्सनल ग्रुप OH हाल्यो भने एल्कोहल भयो होइन। त्यस्तै थुप्रै हुन्छन् है, त्यस्तै थुप्रै फङ्सनल ग्रुप हुन्छन्। अहिले एल्कोहलको कुरा गरेँ मैले होइन, एमाइन हुन्छ NH2 भयो भने है, यो भयो भने यसको विशेषता र यसको विशेषता छुट्टै हुन्छ। अब खालि यति फरक भएर यति फरक भएर यसको विशेषता र यसको विशेषतामा परिवर्तन यति फरक हुन्छ कि कति फरक कति फरक हुन्छ अब है। यो छुट्टै वस्तु बनिसक्यो, यो छुट्टै वस्तु बनिसक्यो, यहाँ उही छन् फेरि है। यता पनि मिथाइल मिथाइल भनिदिउँ अब होइन, CH3OH, यता पनि CH3NH2 है। हेरौँ त यसको विशेषता र यसको विशेषता के हुन्छ त, फरक हुन्छ। केले फरक पार्यो? OH, यो फङ्सनल ग्रुपले फरक पार्यो है। त्यही भएर यसलाई फङ्सनल ग्रुप भनेको हो के। एउटा यस्तो ग्रुप, त्यो ग्रुपले यसरी थपिँदाखेरि चाहिँ त्यो हाइड्रोकार्बनको के गरिदियो त, फङ्सनमै उ गरिदियो के। फङ्सन भनेको के हो त भन्दाखेरि काम हो के, उद्देश्य हो के। ल आयुपिएक नेम, आयुपिएक पद्धति है। अब यो सिस्टम आयो, एउटा नामाकरण गर्ने सिस्टम आयो, आयुप्याक सिस्टम हो। यो भनेको के हो भन्दाखेरि इन्टरनेसनल भनेको सबै देशहरू मिलेर है, युनियन मिलेर of pure and applied chemistry, यो सबै रसायनशास्त्रीहरूको है इन्टरनेसनल युनियन। अब एउटा देशमा एउटा पढाइ हुने, अर्को देशमा अर्को पढाइ हुने होइन, फेरि अर्को देशमा अर्को पढाइ हुने। यो नेपालीमा त आएको होइन, यो त विदेशबाट आएको, नेपालीले लेखेको होइन, नेपाली कसैले पत्ता लगाएको छैन केही, विदेशीको कुरा पढ्ने हो होइन। भनेपछि सबैले एउटै कुरा पढुन् भनेर सबैले के गरे भन्दाखेरि सबै देशको होइन रसायनशास्त्रीहरूले मिलेर एउटा के गरे, International Union of Pure and Applied Chemistry एउटा यस्तो सिस्टम निकाले है। यो कार्बनिक र अकार्बनिक यौगिकहरूको नाममा एकरूपता होस् भन्ने है। एकरूपता भन्नाले सबैले एउटै उ गरून् है, होस् भन्ने हेतुले वैज्ञानिकहरूले स्थापना गरेको पद्धति हो है। एउटै कुरा भनौँ भनेर कसैले अर्कै चिज भन्छ, कसैले अर्को, त्यो त भाषा जस्तै फरक फरक भयो नि, त्यस्तै यिनीहरूको भाषा पनि फरक फरक हुन जान्थ्यो होइन। त्यस कारणले गर्दा एकबद्धता होस् गरेर पछि बनाइएको हो है। पहिला पहिला चाहिँ फरक फरक नै गर्ने गर्थे है, एउटा देशमा रसायनशास्त्रीहरू फरक गर्थे, उनीहरूकै सिस्टमले हुन्थ्यो, उनीहरूकै सिस्टम उ गर्थे होइन। त्यसरी रसायनशास्त्रीहरू चाहिँ अब ऊ गर्न थालेपछि यसले उसको पढ्छ, उसले उसको पढ्छ, यसरी गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै चाहिँ यसरी अब विकसित भइसक्यो अब त होइन, यस्तो पद्धतिहरू आइसक्यो। यस पद्धति अनुसार एक यौगिकको एउटा मात्रै नाम हुन्छ है, एक यौगिकको एउटा मात्रै नाम हुन्छ यस पद्धति अनुसार।
कसैले के भन्छ, कसैले के भन्छ हैन, त्यो अनुसार चाहिँ अब सबैको नाम एउटै हुने। यसले गर्दा यौगिकहरूलाई बुझ्नमा गल्ती हुँदैन है, गल्तीलाई हटाउँछ है। हाइड्रोकार्बनलाई नामकरण गर्ने सरल तरिका। अब एउटा तरिका आयो नामकरण गर्ने तरिका, common system to nomenclature hydrocarbons है। अब हेरौँ यहाँ हाइड्रोकार्बनमा भएका कार्बनको सङ्ख्याहरूका आधारमा सर्वप्रथम वर्ड रुट पत्ता लगाउने है। जस्तै वर्ड रुट पत्ता लगाउने भन्नाले एउटा कार्बन छ भने मिथ भन्ने, दुईटा कार्बन छ भने इथ भन्ने, तिनवटा कार्बन छ भने प्रोप भन्ने, यस्तै गरेर 10वटासम्म गएछ। यहाँ डेक भनेछ, 11-12सम्म मैले दिइसकेँ है। अब हेरौँ यहाँ अर्कोमा के भनेछ। यसरी हाइड्रोकार्बनमा भएको वर्ड रुट पत्ता लगाइसके पछाडि यसमा एन, इन र वाइन थप्ने है। जस्तै एएनई भनेको सिङ्गल बोन्ड, इएनई भनेको डबल बोन्ड छ भने, वाइएनई भनेको ट्रिपल बोन्ड छ भने हैन, एन इन वाइ थप्ने। अब यति आइसके पछाडि यो हैन अक्टेन हैन, यो वर्ड रुट आइसके पछाडि अब हेरौँ यहाँ जस्तै यो छ उदाहरणको लागि, यसमा कार्बनको सङ्ख्या कति छ? 2 छ। कार्बन बिच कति छ बोन्ड? 1 छ, एउटा छ भनेपछि एन थप्ने। त्यस कारणले गर्दाखेरि यसको नामकरण के भयो त? दुईटा कार्बन इथ एन इथेन। सजिलो छ है, हो यसरी गर्नु पर्यो के। त्यस्तै अर्को भनौँ त, मैले एउटा अर्को इक्जाम्पल दिन्छु। जस्तै CH3 भयो हैन, CH भयो र यहाँबाट डबल बोन्ड गयो, त्यसपछि यहाँ CH भयो, त्यसपछि CH3 भयो। भनेपछि यसको नाम के भन्ने भन्दाखेरि यसको नाम अहिले सजिलोको लागि म के भनिदिन्छु, 1 2 3 4, चारवटा कार्बन छ, त्यस कारणले गर्दाखेरि यो ब्युट भयो, ठिक छ। र एउटा डबल बोन्ड छ भनेपछि सिङ्गल बोन्ड हेर्दै नहेर्ने है, डबल बोन्ड आउने बित्तिकै सिङ्गल बोन्ड, अब सिङ्गल बोन्डको ऊ हुँदैन है। किन ऊ हुँदैन भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि निर्धारण गर्छ के, यो डबल बोन्डले यसको चाहिँ गुण र विशेषतामा निर्धारण गर्ने भनेको डबल बोन्डले हो है। यदि डबल बोन्ड छ, ट्रिपल बोन्ड छ भने यिनी कुराहरूले के गर्छ त फरक पार्छ है, अरू कुराहरूले म्याटर गर्दैन त्यति। डबल बोन्ड आएको छ भने के भन्ने त अब इएनई भन्ने हैन, त्यसकारण यसको नाम के भयो त ब्युटिन भयो, ठिक छ। अब हेरौँ यहाँ फरक अब पर्न जान्छ। जस्तै यहाँ केही कम्पाउन्डहरू आइसक्यो, छोडिदिउँ त्यसलाई। जस्तै यो डबल बोन्ड यहाँ छ कि यहाँ छ कि यहाँ छ भन्ने कुराले फरक पार्छ है। अब है मानौ डबल बोन्ड कहाँ छ भन्दाखेरि यहाँ छ, यसरी CH भयो, यसरी भयो, 2 1 3 1 4 है। त्यस पछाडि यहाँ यसरी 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 भनेपछि दुईटा CH2 गरेर यो हटाइदिउँ अब हैन। त्यस पछाडि यसरी CH3 छ, ठिक छ। अब यो र यो के हुन्छ फरक हुन्छन् है। केमा फरक हुन्छन्? गुण र विशेषता सबैमा फरक हुन्छन्। तर उही छ नि, चारवटै कार्बन छ यहाँ हैन, चारवटा कार्बन छ, ब्युट भन्न पाइयो, एउटा डबल बोन्ड छ, इएनई भन्न पाइयो, यसरी हैन, ब्युटिन भन्ने। दुवैलाई एउटै चिज भन्ने, नाम चाहिँ एउटै दिने, ब्युटिन ब्युटिन हैन, तर चाहिँ काम चाहिँ फरक गर्ने। यसको बिचमा बोन्ड डबल बोन्ड भएर यसको यतातिर डबल बोन्ड भएर यिनीहरू के गर्छन् त फरक फरक उ गर्छन् के। यो फरक हो, यो छुट्टै हो, यो छुट्टै हो, यिनीहरू एउटै होइनन् है, यिनीहरूको विशेषता फरक छ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई नाम पनि फरक दिनु पर्यो, दिनु पर्यो परेन है, नाम पनि फरक दिनु पर्यो। त्यसकारण के आयो भन्दाखेरि यतिले पुगेन, यतिले के पुगेन, अब नम्बर दिनु पर्यो है। कति नम्बरमा छ? 1 नम्बर, 2 नम्बरमा छ कार्बन। यो डबल बोन्ड कति नम्बरमा छ? 2 नम्बरमा छ भनेपछि 2 ब्युटिन लेख्नु पर्यो। र यसमा चाहिँ कति नम्बरमा छ डबल बोन्ड? पहिल्यै कार्बनमा छ, त्यही भएर 1 ब्युटिन भन्नु पर्यो है। यसलाई 2 ब्युटिन भन्नु पर्यो, यसलाई 1 ब्युटिन भन्नु पर्यो। र यसलाई लेख्दा पनि कसरी लेख्नु पर्यो त? नम्बर पछि लेख्दाखेरि 2 ब्युटिन यसरी लेखे पनि भयो, नत्र भने यसलाई लेख्ने तरिका के हो भन्दाखेरि पहिला के लेख्नु पर्यो? बियुटी ब्युट लेख्नु पर्यो है। त्यस पछाडि बल्ल के दिनु पर्यो? कति नम्बरमा यो डबल बोन्ड छ त्यो नम्बर लेख्नु पर्यो, यसरी दिनु पर्यो है। यो लेखेपछि नम्बर लेख्ने पालो आयो भने यसरी दिनुपर्छ। नम्बर त्यो उसमा जोड्न पाइँदैन है, अल्फाबेट र नम्बर एकै ठाउँमा लेख्न पाइँदैन है। एबिसिडी र 1 2 3 4 एकै ठाउँमा लेख्न पाइँदैन, एबिसिडी छुट्टै नम्बर छुट्टै। अब मैले 2 लेख्छु यसरी, किनभने यो कति नम्बर कार्बनमा छ, कति नम्बर कार्बनसित छ यो डबल बोन्ड भन्दाखेरि दोस्रो नम्बर कार्बनसित है। यसलाई चाहिँ मैले यसरी विस्तारित गराएँ भने कति नम्बर कार्बन छ यो दोस्रो नम्बर कार्बनसित छ के है। यसरी हो नि त यो, हो कि होइन? यो भनेको यही होइन हो नि। भनेपछि यहाँ हेरौँ त दोस्रो नम्बर कार्बनसित के छ कि छैन? यो सुरुको CH3 भयो होइन, CH3 भयो, त्यसपछि के छ? CH2 छ, त्यसपछि डबल बोन्ड छ नि। भनेपछि यो दोस्रो नम्बरसित डबल बोन्ड छ कि छैन? दोस्रो र तेस्रो भनेपछि हामी दोस्रोवालालाई लिन्छौँ के हो। दोस्रो नम्बरसित के छ त? यो डबल बोन्ड छ, त्यही भएर मैले डबल बोन्ड भनेको ENE हो, दोस्रो कार्बनसित छ, त्यही भएर मैले त्यसको पोजिसन लेखेर 2 ENE लेख्छु है। किन हाइफन दिएको यहाँ? नम्बर र एबिसिडी सँगै लेख्न पाइन्न, 1 2 3 4 र एबिसिडी सँगै लेख्न पाइन्न। यसको नाम के भयो त? ब्युट 2 ENE भयो। बुझियो यहाँसम्म? बुझियो। यसलाई पनि यत्तिकै लेख्न पाइएन, ब्युटिन 1 ब्युटिन। यसलाई के लेख्नु पर्यो? बियुटी ब्युट लेख्नु पर्यो, त्यसपछि 1 लेख्नु पर्यो, त्यसपछि ENE लेख्नु पर्यो। यसकोलाई यसरी लेख्नु पर्यो है। अब हेरौँ त, यसलाई त मैले यसरी पल्टाइदिएँ भने त है, CH3 CH2 CH double bond CH3 CH2 भनौँ होइन, 2 हुन्छ, किनभने गर्नुपर्छ है, कार्बनको चार चारवटा हुन पर्यो है। तिनवटा हाइड्रोजन भनेपछि एउटा बोन्ड, यो कार्बनसित दुईवटा हाइड्रोजन र दुईवटा बोन्ड यसरी, त्यसपछि यो कार्बनसित दुईवटा बोन्ड यहाँ छ, एउटा बोन्ड यहाँ छ भनेपछि एउटा हाइड्रोजन है। यसरी गर्नु पर्यो। अब यो र यो त उस्ता उस्तै छन् है, यो र यो उस्ता उस्तै छन् कि छैनन् है? ऐना हेरे जस्तो छन् कि छैनन् यो उस्ता उस्तै? यो दुईटा छन् नि, उस्तै हो नि। यसको लास्टमा छ, यसको फर्स्टमा छ है, उस्तै हुन्। तर यिनीहरू दुईटा, यो र यो के हो त? उही हो, एउटै चिज हो के यो। यताबाट पढ्दाखेरि यसरी आएको, उताबाट उल्टे पढ्यो भने यसरी आयो है। तर उनीहरूलाई कताबाट पढ्यो मतलब हुन्छ? हुँदैन होइन। एउटा बटुकोमा यसरी चाहिँ यो पदार्थ छ होइन, अब त्यो यसरी सिधा यसरी बस्छ त? बस्दैन नि, त्यो त जसरी नै बस्न सक्छ होइन। कोही यसरी हुनसक्छ, कोही यसरी बस्न सक्छ, यसरी होइन, जसरी नै बस्न सक्छ। त्यो हामीसित मतलब हुँदैन कि हामी यसरी लेखेछौँ कि उसरी लेख्यौँ, यो त हाम्रो लेखाइ हो है। मैले लेख्दाखेरि यसलाई लास्टमा पारेको छु डबल बोन्ड, यहाँ लेख्दाखेरि फर्स्टमा पारेको छु डबल बोन्ड है। यो हाम्रो खालि लेखाइ हो, भाँडोमा त त्यसरी बस्दैन, भाँडोमा त त्यसरी हुँदैन। के बुझ्न पर्यो भन्दाखेरि अब यो वस्तु र यो वस्तु उही हो, चारवटा कार्बन छ, चारवटा कार्बन छ है। यो कार्बनमा सबैभन्दा, यसलाई हामी सबैभन्दा सुरुको कार्बन मान्न सकिन्छ कि सकिन्न है? सकिन्छ नि। यसमा अगाडिबाट जानुपर्छ पछाडिबाट जानुपर्छ हुँदैन के। लेख्नलाई पो अगाडिबाट लेखेर यसरी जाने हो होइन, देब्रेबाट लेख्न सुरु गरेर दाहिनेतर्फ जाने हो, लेख्नलाई त्यस्तो गर्ने हो। तर यो वस्तुको अगाडि पछाडि हुन्छ? हुँदैन। यो वस्तु त यो वस्तु नै हो, पदार्थ हो त्यो एउटा, तलमाथि हुँदैन त्यो पदार्थलाई होइन। देब्रे अनि यो दायाँ बायाँ हुँदैन, घुमिरहेको हुन्छ जताततै यसरी स्वतन्त्र होइन। त्यस कारणले गर्दाखेरि यो वस्तु र यो वस्तु एउटै हो, नाम पनि एउटै हुनुपर्छ है। एउटै वस्तुको एउटै नाम हुनुपर्छ कि पर्दैन? पर्छ नि। फरक वस्तु भएमा फरक फरक नाम दिने, एउटै वस्तु भएमा एउटै नाम दिने होइन। त्यस कारणले गर्दाखेरि अब के आयो भन्दाखेरि नम्बर कताबाट गर्ने, जस्तै यताबाट गर्ने कि यताबाट गर्ने, डबल बोन्ड हेर्ने पहिला, डबल बोन्डलाई जस्तै डबल बोन्ड यता छ भने डबल बोन्डलाई पहिलो नम्बरमा पार्न खोज्ने है। अब यसलाई मैले डबल बोन्डलाई यसरी 1 2 गरेर नम्बर, यसलाई मैले 1 दिएँ यो कार्बनलाई, यो 2 नम्बर दिएँ कार्बनलाई, यो 3 नम्बर कार्बन दिएँ, यो 4 नम्बर कार्बन दिएँ है। भनेपछि यो 3 र 4 नम्बर कार्बनमा के छ त? डबल बोन्ड छ। 3 नम्बर कार्बन र 4 नम्बर कार्बनमा के छ त? डबल बोन्ड छ। भनेपछि मैले लेख्दाखेरि 3 नम्बर भनेर लेख्नुपर्छ है, 4 नम्बर भनेर होइन, सानोवाला लेख्नुपर्छ। 3 र 4 कुन लेख्ने भन्दाखेरि सानो लेख्ने भन्ने रुल गरियो के, नियम बनाइयो। 3 र 4 नम्बर कार्बनमा डबल बोन्ड छ भने लेख्दाखेरि चाहिँ 3 भनेर लेख्न पर्यो भनेर नियम बनाइयो कि त्यतिखेरै। ब्युटी 3 इएनई भनेर लेख्नु पर्यो। तर यो लेख्नु चाहिँ भएन है, नम्बर चाहिँ यताबाट दिनु पर्यो के, जताबाट चाहिँ डबल बोन्ड नजिक पर्छ। यो पनि के बनाइयो? नियम बनाइयो। के नियम बनाइयो भन्दाखेरि डबल बोन्डलाई है जता जता हुन्छ डबल बोन्ड त्यतैबाट गन्न सुरु गर्न पर्यो। भन्नाले डबल बोन्ड चाहिँ सकेसम्म है सक्दो के गर्न पर्यो त? सबैभन्दा थोरै नम्बरमा पार्नु पर्यो है। जस्तै यहाँ डबल बोन्ड के कुन कार्बनमा परेछ? 1 नम्बर कार्बनमा परेछ हैन, भनेपछि थोरै नम्बर कार्बनमा पार्नु पर्यो, त्यो नै के हुने भयो त? हाम्रोलाई करेक्ट हुने भयो है। किनभने एउटाले त्यही वस्तुको नाम ब्युट 1 इएनई लेख्छ, अर्कोले त्यही वस्तुको नाम ब्युट 3 इएनई लेख्छ। वस्तु त एउटै हो, भनेपछि फरक फरक नाम आउँछ। त्यही भएर चाहिँ रुल बनाइयो कि है यदि डबल बोन्ड छ, ट्रिपल बोन्ड छ भने है के गर्ने भन्दाखेरि उनीहरूलाई गन्दाखेरि सबैभन्दा थोरै नम्बरमा पार्ने कार्बनको है, सबैभन्दा थोरै नम्बरमा पार्ने कार्बनको नम्बर थोरैमा पार्ने, त्यसरी चाहिँ नम्बरिङ गर्न पर्यो कार्बनलाई है। त्यस अर्थमा चाहिँ यसको सही उत्तर के हो त? ब्युट 1 इएनई हो। यो चाहिँ यसको ब्युट 3 इएनई के भयो त? गलत भयो है। ल यति बुझिसके पछाडि अब हामी धेरै उसमा नजाउँ, ठिक छ? 11 कक्षामा गएर पढ्छौँ बाँकी, ठिक छ? थोरै जान्नुपर्छ क्या, धेरै जान्न खोज्यो भने के हुन्छ त? 10 कक्षामा गाह्रो पर्छ क्या। अब हेरौँ केही हाइड्रोकार्बन र यसबाट बनेका यौगिकहरू, some hydrocarbon and its compounds भनेको छ। के हो त? मिथेन छ सुरुमा है। मिथेन सबैभन्दा सरल एलिफेटिक है, एलिफेटिक हाइड्रोकार्बन हो है। अरू के छ त? एरोमेटिक छ है। एलिफेटिक किन भनिएको हो त्यसको उत्तर दिएको छ कि छैन यहाँ हेरौँ। यो ग्यास धापिलो क्षेत्र मार्सी प्लेस, धापिलो भन्नाले जहाँ चाहिँ के छैन त, घाम पर्दैन, त्यसै सुक्खा छैन के, धापिलो है मा पाइने भएकाले यसलाई मार्स ग्यास भन्छ, जहाँ चाहिँ अक्सिजन पनि छैन क्या त्यति है, भनेको थिएँ नि त हो पनि भनिन्छ, मार्स ग्यास भन्छ यसलाई। CH4लाई के भन्छ त? मार्स ग्यास भन्छ है। धापिलो मार्सी ठाउँमा भएकोले, धापिलो क्षेत्रमा भएकाले। यसको आणविक सूत्र CH4 हो। यो ग्यास प्रायःजसो खनिज तेलको माथिपट्टि पाइने गर्छ है। तल खनिज तेल छ भने है जमिन मुनि यसरी चाहिँ खनिज तेल छ भने है, जमिन मुनि चाहिँ खनिज तेल यसरी छ भने है, यसरी माथि चाहिँ यो ग्यास हुने गर्छ है। र कहिलेकाहीँ यसरी चाहिँ कहीँबाट यसरी लिक भएर है निस्किने गर्छ। त्यसपछि गनाउन थाल्छ फेरि यो ग्यास त, गन्ध छ यसको हैन हो। गनाउन थालेपछि मान्छेले भेटाउँछ, यो गनाउन थालेपछि के गनाइरह हैन, त्यसपछि उत्खनन गर्छ र यसरी ग्यास पत्ता लगाउँछ है। त्यसपछि के गरिन्छ त, एउटा उसबाट चाहिँ यो ग्यासलाई निकालिन्छ, पुरै ग्यासलाई पाइप हालेर यसरी त्यो पुरै ग्यास निकालिन्छ। अब निकालेर फेरि एउटा उसमा हाल्ने हो, फेरि उडेर गइहाल्यो भने हैन, यसको उस त कम हुन्छ, अक्सिजनको कति हो, 32 हो हैन, हावाभन्दा कम हुन्छ, कति हुन्छ CH4 भनेपछि 12 भयो, 12 प्लस 4 कति भयो त, 16 भयो हैन। भनेपछि हलुका रहेछ नि त, कति डबलै रहेछ हैन।
भनेपछि त उडेर गइहाल्छ, फेरि माथि माथि गइहाल्छ है। त्यस कारणले गर्दाखेरि यसलाई तुरुन्तै के गर्नु पर्यो त? एउटा भाँडोमा हाल्नु पर्यो, कुरी गर्नु पर्यो पुरै। अब हेरौँ यसमा के के लेखियो। गोबर ग्यास हैन, गोबर ग्यास, बायोग्यास, सिवेज ग्यासमा पनि मिथेन पाइन्छ है। गोबर ग्यासमा पनि मिथेन हुन्छ, बायोग्यासमा पनि मिथेन हुन्छ है। यो ग्यास रङहीन, रङ चाहिँ हुँदैन तर गन्धहीन, गन्ध पनि हुँदैन है, नहुँदो रहेछ है। स्वादहीन, स्वादहीन हुन्छ, स्वाद पनि हुँदैन है यो ग्यासको। अब भन्ने बेला भन्ने हो हैन, अब फेरि सच्याउनु पर्यो। रङहीन, यसको रङै हुँदैन, गन्धहीन, गन्ध हुँदैन, स्वादहीन, स्वादै हुँदैन है। यो ग्यास पानीमा घुल्दैन, यो ग्यास के हुँदैन त? पानीमा घुल्दैन यो, तर प्राङ्गारिक यौगिकहरू जस्तै इथर, अल्कोहल आदिमा घुल्छ है। पानीमा नघुल्ने तर अरू चिजमा घुल्न थाल्छ यो प्राङ्गारिक यौगिकहरू। फेरि प्राङ्गारिक र अप्राङ्गारिक बुझियो, अर्ग्यानिक इनअर्ग्यानिक त्यही हो। इनअर्ग्यानिक भन्नाले अहिले भर्खरै हामी हाइड्रोकार्बन बाहेक पढेको थियौँ नि, H2SO4 हैन, H2O, यिनीहरू इनअर्ग्यानिक भए, अप्राङ्गारिक भए के हैन, CO2 जे जे छन्। अब यो CO2 त ग्यास भयो, ग्यासमा पनि के घुलाउने हो? पानी भयो हैन, यिनीहरूमा त घुलाउने हो, ठिक छ। ल यसरी चाहिँ हुने भयो के। इथर है, इथरको सूत्र छ, के छ इथरको सूत्र? इथर भनेको यस्तो हो है, ROR, यो पनि के हो त? फङ्सनल ग्रुप हो, ठिक छ। जस्तै मैले एल्कोहल भने नि फङ्सनल ग्रुप पढाउँदाखेरि OH भनेको थिएँ कि थिएन? हो, हाइड्रोकार्बन भन्दा बाहेक है, यदि अक्सिजन आयो हाइड्रोजनसित यसरी आयो भने त्यो एल्कोहल भयो हैन, तर एक्लै आयो दुवैतिर चाहिँ यसरी RR alkyl group दुवैतिर छन्। यो के हो? अल्काइल हो कि होइन? आर भन्ने बित्तिकै अल्काइल बुझ्ने है। अब आर भन्ने बित्तिकै के बुझ्ने? अल्काइल बुझ्ने, ठिक छ। भनेपछि दुवैतिर आर यसरी गर्दाखेरि के भयो त? यसरी अक्सिजनसित जोड्यो भने यसलाई इथर भन्छ। अब जति पनि हुनसक्छ यो, यसरी भयो भने के भयो त? यो भयो डाइमिथाइल इथर है। डाइमिथाइल दुईवटा के छ त? मिथाइल छ, यसलाई भनियो डाइमिथाइल इथर है। र यदि इथाइल छ भने दुवैतिर यसलाई त मिथाइल भन्ने हो, CH3लाई हैन, यसलाई मिथाइल भन्छ। र दुईवटा मिथाइल भएको भएर डाइमिथाइल भयो, यतापट्टि मिथाइल छ यतापट्टि मिथाइल छ, त्यही भएर डाइमिथाइल भयो, डाइमिथाइल इथर भयो। अब डाइइथाइल भनेको दुवैतिर इथाइल भएको, CH3 CH2 यसरी भएको दुवैतिर है, यसरी CH2 CH3 दुवैतिर के छ त? इथाइल इथाइल छ कि छैन? यो इथाइल हो, यो पनि के हो? इथाइल हो, त्यही भएर के भयो त? दुवैतिर इथाइल भएर डाइइथाइल भयो है। यसको नाम चाहिँ डाइइथाइल इथर भयो, डाइइथाइल इथर भयो, ठिक छ। यसरी चाहिँ गर्नु पर्यो। अब ethyl methyl ether, ethyl methyl ether भनेको यहाँ हेरौँ, अक्सिजन यतापट्टि इथाइल हैन, यतापट्टि चाहिँ इथाइल, यतापट्टि चाहिँ मिथाइल, तर जतापट्टि ले पनि हुन्छ है। तर हामी नामकरण दिने बेलामा पहिला ईबाट आउँछ नि, त्यही भएर इथाइल भन्ने हो है। यो चाहिँ यता पनि CH3, यता O CH2 CH3, यो र यो त एउटै हो नि, हो कि होइन? हो नि, एउटै हो नि। यसलाई उल्टाएर हेरेको के, पल्टाएर यसरी उल्टाइ पल्टाइ हेरेको, यो ऐनामा हेरे जस्तो के, ऐनामा हेरे भन्दा पनि यो उल्टाइ पल्टाइ हेरेको, ठिक छ। ऐनामा हेरेको जस्तो मिलेन, यो सिधा सिधा हुनुपर्छ, उल्टाएर हेरेको क्या पल्टाएर, ठिक छ। लेफ्टलाई राइट, राइटलाई लेफ्ट पल्टाउँछ नि यसरी हो। ए यो र यो वस्तु के हो त? एउटै हो हैन, यो वस्तु यो वस्तु एउटै हो, त्यही भएर नाम पनि के हुनुपर्छ? एउटै हुनुपर्छ। त नामकरण गर्ने बेलामा पहिला हामी के लिन्छौँ? ईबाट आउने ABCD एउटा, किनभने एउटा मिथाइल छ हैन, एउटा मिथाइल छ, यो मिथाइल हो, यताको इथाइल हो हैन। एकातिर मिथाइल एकातिर इथाइल छ भने पहिला ईबाट आयो हैन, त्यसपछि यम आयो, यसरी अल्फाबेटमा जानु पर्यो के हैन। इथाइल मिथाइल इथर भयो यी, त्यही भएर यसको नाम के भयो? इथाइल मिथाइल इथर भयो, ठिक छ।
तर यो नाम चाहिँ आइयुपिएसीबाट आएको होइन है। आइयुपिएसी अनुसार चाहिँ यो नाम होइन। आइयुपिएसी अनुसार यसको जे नाम हो के हो भन्दाखेरि मिथोक्सी इथेन हो है। मिथोक्सी इथेन हो यसको आइयुपिएसी अनुसार। मिथ त्यसपछि अक्सी, अक्सिजन हो त्यही भएर अक्सी, त्यसपछि पछाडिको के छ? इथेन छ है। लामोवालालाई यता राख्ने इथेनतिर है। कुन ठुलो हो यो? इथेन ठुलो हो मिथेनभन्दा, यो त सानो हो होइन, एउटा मात्रै कार्बन छ है। त्यही भएर यसलाई के राख्ने भन्दाखेरि अगाडि राख्ने है। त्यसपछि अक्सिजन अक्सी भयो, त्यस पछाडि बल्ल इथेन, इथेन भयो। यसको खास नाम चाहिँ आइयुपिएसीद्वारा यसको नाम चाहिँ मिथ अक्सी इथेन हो है। मिथ भयो। त्यस्तै CH3, अब हेरौँ यहाँ है, CH3 O CH3 CH2 अनि O CH2 CH3 छ भने के नाम हुन्छ त्यसको? इथोक्सी इथेन भयो है। अब एउटा जसलाई पनि लेखे पनि भयो है, एउटालाई इथेन मान्न पर्यो, एउटालाई इथोक्सी मान्न पर्यो। इथ भयो होइन, यो भनेको त इथ भयो, इथाइल हो त्यही भएर इथ भयो। त्यसपछि के भयो त? अक्सी भयो, बिचमा के छ? अक्सिजन छ त अक्सी भयो होइन, इथ अक्सी, त्यसपछि इथेन छ। सबै सानो अक्षरमा लेख्ने हो यसमा है, यो पनि एउटा रुल हो। सबै के गर्ने? सानो अक्षरमा लेख्ने। इथ अक्सी इथेन भयो के। अब अक्सी पनि अब धेरै कुरा नगरौँ है, अलिअलि बुझौँ के। धेरै कुरा अब धेरै गहिराइमा पढ्न थाल्यो भने फेरि यहाँ गाह्रो हुन्छ क्या। इथर भनेको बुझियो, यही हो इथर है, यसैलाई इथर भनेको भर्खर यत्रो बेर पढ्यौँ नि, यही हो इथर। यिनीहरूमा घुल्ने गर्छ क्या यो प्राङ्गारिक यौगिकहरू, यो मिथेन भन्नेको चिज यिनीहरूमा घुल्ने गर्छ। एल्कोहल भनेको OH भएको है, आरमा यसरी OH थप्यो भने एल्कोहल भयो, भ्याइयो त्यो छोडिदिउँ है। अब मिथेनका उपयोगिताहरू हेरौँ त के के छ। मिथेन ग्यास गोबर ग्यास बायोग्यासका रूपमा ग्रामीण क्षेत्रमा घर घरमा प्रयोग गरिनुका साथै उद्योगहरूमा पनि इन्धनका रूपमा प्रयोग गर्न सकिन्छ है। यो भात पकाउनलाई प्रयोग गरिन्छ है, यो बायोग्यास त्यो सिलिन्डरवाला ग्यास हो। र यो गोबर ग्यासहरू पहिला यो गोबर ग्यास धेरै यो उ गर्नुपर्छ है। गोबर ग्यास आजकल त छैनन् होइन, मान्छेहरूले भैँसी पाल्न छोडेछन् होइन, गाई भैँसी पाल्न। अब गोबर त उठाउनै यो घिन मान्छन् गोबर होइन, तर यो गोबर चाहिँ त्यति नराम्रो चाहिँ होइन है, एकदमै राम्रो पवित्र चिज हो। त्यस्तो खासै केही पनि हुँदैन गोबर है, मान्छेले घिन मानेर मात्रै यो होइन। यो उठाउनुपर्छ, राम्रोसित उ गर्नुपर्छ होइन। यसले केही पनि त्यस्तो बिरामी ल्याउने होइन, त्यस्तो केही पनि गर्दैन। यो बरु गोबरले निपेको घर, त्यसमा कहिले पनि बिरामी यसो भाइरस ब्याक्टेरियाहरू कहिले पनि आउँदैनन् है। गोबरले घर निप्नुपर्छ, पुरै गोठ्नुपर्छ पुरै घर है। हो, यो राम्रो कुरा हो। अनि यो चाहिँ गोबरलाई के गरिन्छ भन्दाखेरि यसरी है, त्यो हामीले चाहिँ उसमा पढेको हो, ऊर्जा भन्ने पाठमा पढेको हो है। ऊर्जा पाठमा चाहिँ हामीले यो पढिसकेका छौँ। गोबरलाई एक ठाउँमा यसरी जम्मा गरेर पानी, गोबर पानीको घोल बनाएर है, यसरी गोबर पानीको यो घोल बनाएर पानी धेरै हालेर अनि त्यसलाई चाहिँ यसरी गरिन्छ, यसरी है लगिन्छ एक ठाउँमा, त्यसलाई चाहिँ यसरी दिनका दिन यसरी घोल बनाउने अनि त्यसलाई घोललाई यसरी होइन गोबर पानीको त्यो हुन्छ नि त्यो एक ठाउँमा चाहिँ जम्मा गर्ने। यसरी जम्मा गरिराख्दाखेरि धेरै समयसम्म के हुन्छ, आफै ग्यास निस्किन थाल्छ त्यसपछि है। हावा लाग्न दिन हुँदैन, फेरि यो बन्द गरेर राख्नुपर्छ पुरै है, कन्टेनर पुरै बन्द गरेर राख्नुपर्छ ताकि त्यहाँ हावा नलाग्छ। जमिन मुनि उ गरेर गर्नुपर्छ, जमिन मुनि खोदेर, ताकि हावा चाहिँ त्यता तलतिर त्यति जाँदैन नि त, हावा त माथि माथि हुन्छ है। जमिन मुनि यसरी खोदेर खाल्टो खनेर चाहिँ गोबरको त्यो गोबर र त्यो पानी जुन मिसावट हुन्छ त्यसलाई चाहिँ यसरी लगिन्छ र राखिन्छ। बाहिरबाट चाहिँ कभर गरिदिनुपर्छ, यसरी चाहिँ राखिदिनुपर्छ बाहिरबाट है, ताकि चाहिँ हावा नछिरोस् भनेर, ठिक छ। अनि त्यहाँबाट चाहिँ आफै ग्यास निस्किन थाल्छ, त्यसपछि ग्यास उत्पन्न हुन्छ, मिथेन ग्यास। त्यसपछि त्यसलाई चाहिँ यसरी लगेर चाहिँ होइन कहाँ छ किचन, किचनमा चाहिँ अब होइन खाना पकाउने ठाउँमा भान्सा कोठामा चाहिँ खाना बनाउन सकिन्छ त्यो ग्यासले है। अब धेरै कुरा नगरौँ, यो त ऊर्जा च्याप्टरमा पढिसकेको कुरा हो। कार्बन ब्ल्याक उत्पादन गर्न यसलाई प्रयोग गरिन्छ। कार्बन ब्ल्याक उत्पादन गर्न चाहिँ प्रयोग गरिँदो रहेछ है। कार्बन ब्ल्याक भनेको के हो भन्दाखेरि सी मात्रै हो, कुनै उसबाट चाहिँ कालो निस्किन्छ नि त्यो आगो बाल्दाखेरि, काठको आगो बाल्दाखेरि माथि कालो बसेको हुन्छ कि बसिँदैन? भान्सा कोठाको त्यो छ उसमा छ माथि अलि छतमाथि है, त्यो काठले खाना पकाउँदाखेरि के दाउराले खाना पकाउँदाखेरि बस्छ नि, हो त्यही हो कि कालो। त्यही कालो के हो त? सानो सानो हुन्छ त धुलो टाइपको कालो बसेको हुन्छ त त्यो हो। त्यो कालो के हो त? कार्बन ब्ल्याक हो क्या, त्यो कार्बन हो। त्यो उत्पादन गर्न यसलाई प्रयोग गरिन्छ, जसलाई मसी छाप्ने है, जसलाई मसी छाप्ने, जुत्ताको पालिस गर्ने र रङ बनाउन प्रयोग गरिन्छ है। के के गर्न प्रयोग गरिँदो रहेछ हेर त, जुत्ताको पालिस त्यसमा नि प्रयोग गरिँदो रहेछ। जुत्ताको पालिसमा के गरिन्छ भन्दाखेरि यही कार्बनको त्यो कालो उसलाई है पेट्रोलियम पदार्थ, पेट्रोलियम पदार्थ भन्नाले बुझिन्छ पेट्रोलै भनौँ न अब है, ठ्याक्कै पेट्रोल नभए पनि उही प्रकारको तेल के। अब यहाँ तेल पनि जस्तै मिथाइल इथाइलले फरक हुने हो के, धेरै लामो हुन्छ यिनीहरूको फेरि है। कार्बन चाहिँ यसरी लामो हुन्छ तेलको, पेट्रोलियम पदार्थको है। अब यसरी जतिवटा कार्बन छ त्यही अनुसार तेल हुन्छ, ठिक छ है। ठ्याक्क पेट्रोलै नभने पनि त्यस्तै पेट्रोलियम पदार्थ भन्छ क्या सबै तेलहरूलाई। डिजेल छुट्टै हुन्छ, पेट्रोल छुट्टै हुन्छ, किन छुट्टै भयो त भन्दाखेरि यही कारणले छुट्टै भयो क्या। जतिवटा कार्बन छ चेनमा त्यही अनुसार चाहिँ पेट्रोल डिजेल फरक फरक हुन जान्छन् क्या होइन। त्यसपछि बुझ्न पर्यो अब हो यस्तै पेट्रोलियम पदार्थ तेल त्यो कार्बनमा हाल्यो भने के हुन्छ त? यो पालिस बनाइन्छ क्या, ग्रिस जस्तो ऊ जस्तो हुन्छ, टक्क यो लगायो भने चाहिँ जुत्ता पालिस गर्नलाई प्रयोग गर्ने। मिथेनलाई विभिन्न उपयोगी यौगिकहरू क्लोरोफर्म छ, कार्बन टेट्राक्लोराइड, मिथाइल अल्कोहल होइन, फर्मल्डिहाइड आदि बनाउन प्रयोग गरिन्छ है। अब यस्तो नामहरू छ, सबैको रासायनिक सूत्रहरू दिन त सकिन्छ यहाँ होइन। क्लोरोफर्म भनेको CHCl3, CHCl3 है। कार्बन टेट्राक्लोराइड, कार्बन टेट्रा भनेको चार भनेको है, ट्राई भनेको तिन हो है, टेट्रा भनेको चार हो, चार भनेको टेट्रा, तिन भनेको ट्राई, पेन्टा भनेको के हो त? पाँच हो है। यो पनि बुझ्नु पर्यो, ठिक छ। मेथ, इथ, ब्युट, प्रोप त्यो त छँदैछ, यो ट्राई भनेको पनि बुझ्नु पर्यो होइन, डाई भनेको पनि बुझ्नु पर्यो। डाई भनेको दुई हो, जस्तै यहाँ डाइइथाइल आएको थियो होइन, डाइइथाइल आएको थियो कि आएको थिएन? यहाँ यी डाइइथाइल, डाइमिथाइल आएको थियो कि आएको थिएन? हो, यसरी जान्छ के, डाई, ट्राई, टेट्रा, पेन्टा, त्यसपछि हेक्सा होइन, हेप्टा, अरू सब सेम छ, हेप्टा, ओक्टा सब सेम छ अरू है। Di tri tetra di tri tetra यति मात्रै उसो हो है। अरू त पेन्टा हेक्सा त त्यो methane, ethane, butane, propane, pentane, hexane यिनीहरूसित सेम छ के। ल भनेपछि टेट्राक्लोराइड भनेपछि के बुझ्नु पर्यो? चारवटा क्लोरिन भनेको, कार्बन भनेपछि एउटा कार्बन, चारवटा क्लोरिन, एउटा क्लोरिन, दुईवटा क्लोरिन, यता लेखौँ होइन। टेट्राक्लोराइड कार्बन भयो, चारवटा क्लोराइड, टेट्राक्लोराइड। क्लोरोफर्म भनेको यसरी भयो, तिनवटा क्लोरिन होइन, तिनवटा क्लोरिन, एउटातिर हाइड्रोजन, CHCl3 chloroform भयो त्यो, ठिक छ। मिथाइल अल्कोहल, मिथाइल अल्कोहल भनेको मिथ भन्ने बित्तिकै के बुझ्न पर्यो? एउटा कार्बन बुझ्न पर्यो होइन। मिथाइल भनेपछि मिथाइल भयो कि भएन? यो मिथाइल भयो कि भएन? यसलाई मिथाइल भन्छ कि भन्दैन होइन? यो मिथाइल भएपछि OH हानेपछि के भयो त? मिथाइल अल्कोहल भयो है। यो के भयो त? मिथाइल अल्कोहल भयो। यसलाई भन्छ क्लोरोफर्म है, यसलाई भन्छ कार्बन टेट्राक्लोराइड है। यसरी गर्नु पर्यो। हाइड्रोजनको औद्योगिक उत्पादन गर्न पनि यसको प्रयोग गरिन्छ है। औद्योगिक भन्नाले उद्योगमा है, बढी मात्रामा गर्नलाई कसको प्रयोग गरिन्छ त? मिथेनको प्रयोग गरिन्छ है। अब यहाँ कसरी उ गरिन्छ भनेर दिएको छैन, जे दिएको छैन त्यो हामी जान्ने कोसिस नगरौँ है। जान्ने कोसिस गरौँ तर चाहिँ अहिले जान्ने कोसिस नगरौँ के, पछि जान्ने कोसिस गरौँ होइन। ल अब इथेन भनेको छ है। अहिले यहाँ जे जे दिएको छ त्यही त्यही जान्ने, धेरै कुरा पढ्न बाँकी छ के, 11 12मा त धेरै कुरा छ पढ्नलाई है। अहिले जति दिएको छ हैन कक्षा 10 को लागि त्यति पढौँ। इथेन है, इथेन एक सन्तृप्त हाइड्रोकार्बनको दोस्रो सदस्य हो है। सन्तृप्त भन्नाले सेचुरेटेड, दोस्रो सदस्य हो कि नै हो। भनेपछि यसको एक अणुमा दुईवटा कार्बन हुन्छ, परमाणुहरू हुन्छन् है। यसको आणविक सूत्र के छ त? C2H6 छ इथेनको है आणविक सूत्र। आणविक सूत्र भन्नाले यही हो है। फेरि त्यो अल्केनको मात्रै सूत्र भनेको होइन है। अल्केनको त CnH2n भन्ने थियो, अल्केन भन्थ्यो। इथेनको सूत्र नै यही हो है। यो त के हो भन्यो, यो चाहिँ यसको यही बाट आएको सूत्र हो इथेनको लागि भनेर है। इथेनको सूत्र C2H6 हो। ल, यो ग्यास मिथेनसँग प्राकृतिक ग्यास है। अब यहाँ ग्यास र यो यिनीहरू मिथेनसँग प्राकृतिक ग्यास, कोल ग्यास हैन र पेट्रोलियम खानीमा पाइन्छ, मिथेनसँग पाइन्छ भनेको के प्राकृतिक ग्यासको रूपमा जहाँ मिथेन पाइन्छ त्यहीँ यो ग्यास नि त्यहीँ पाइन्छ है। अरू के लेखेको छ यहाँ? यो ग्यास मिथेन जस्तै रङहीन, यसको पनि रङ हुँदैन, गन्धहीन, यसको पनि गन्ध हुँदैन है, र स्वादहीन, यसको पनि कुनै स्वाद हुँदैन। ठिक छ। यो ग्यास अब स्वाद कसरी पत्ता लगाउँछन् होला भन्ने होला है। स्वाद भनेको त्यो नाकबाट गयो भने त्यो तितो तितो लगाइहाल्छ क्या, त्यो जिब्रोमा नै गइहाल्छ क्या त्यो, नत्र नि यसरी मुख खोलेर बस्ने आँ गरेर जिब्रोमा लगाएपछि आफै स्वाद पत्ता लगाइहाल्छ है। ए जिब्रो आँ गरेर बस्ने कुकुर जस्तो, त्यसपछि त्यो ग्यास जान्छ नि नाकमा, त्यो जिब्रोमा पनि जान्छ, त्यस स्वाद पत्ता लगाइहाल्छ क्या। यो ग्यास पानीमा घुल्दैन है, यो ग्यास के हुँदैन, पानीमा घुल्दैन। तर यिनी सबै ग्यासहरू जस्तै यो प्राङ्गारिक यिनीहरू छन् नि सबै, इथेन, मिथेन, ब्युटेन, प्रोपेन, कुनै पनि पानीमा घुल्दैनन् है। किनभने यो के छन् त, अर्ग्यानिक छन्, प्राङ्गारिक छन् है, त्यस कारणले गर्दाखेरि घुल्दैनन्। पानीमा घुल्ने एउटा मात्रै प्राङ्गारिक शब्द वस्तु भनेको के हो भन्दाखेरि चिनी हो। चिनी मात्रै प्राङ्गारिक उस हो जुन चाहिँ पानीमा घुल्छ, अरू सबै के हुन्छ त, नुनहरू घुल्छ, लवणहरू कोही कोही घुल्छ, कोही कोही घुल्दैन है। ल, तर प्राङ्गारिक यौगिकहरू जस्तै इथर, अल्कोहल आदिमा यो घुल्ने गर्छ है। घुल्ने भनेको उनीहरू रासायनिक प्रतिक्रिया गरेर चाहिँ ऊ हुने हो क्या, तिनीहरूमा हराउने हो क्या त्यहीँ। इथेनको उपयोगिता, युजेज अफ इथेन, के के उपयोगिता, के के काममा यो प्रयोग गर्न सकिन्छ? इथेन बाल्दा तापको ठुलो मात्रा निस्किने है, यो बाल्दाखेरि त ठुलो मात्रामा ताप निस्कियो भएकाले यसलाई वेल्डिङ गर्नको लागि प्रयोग गरिन्छ। यो एकदमै टिपेर राखौँ है। वेल्डिङ भनेको थाहा छ? वेल्डिङ गर्ने भनेको के हो? फलामहरू चप्काएको देखेछ है, एउटा फलाम अर्को फलाममा यसरी चप्काएको वेल्डिङमा मेसिनबाट चाहिँ यसरी आगो झिर्र निस्किन्छ त है, त्यहाँबाट एउटा के निस्किन्छ के, त्यसले के गरिदिन्छ भन्दाखेरि दुईटालाई चप्काइदिन्छ। तर त्यो फलाम पग्लेर चप्केको होइन, फलाम पग्लेर चप्केको हो। पहिला त त्यो आगो बाल्छ होइन, आगो बल्छ अनि त्यसपछि त्यहाँबाट कुनै के निस्किन्छ, त्यसले चाहिँ चप्काइदिन्छ क्या दुईटालाई है, वेल्डिङ गर्ने भनिन्छ त्यसलाई है। फलाम पगाल्न त चाहिन्छ फेरि एकदमै धेरै तापक्रम चाहिन्छ क्या फलाम पगाल्न। ल हेरौँ त यहाँ, यसलाई अरू कार्बनिक यौगिकहरू इथाइल क्लोराइड भयो, नाइट्रोइथेन भयो इत्यादि बनाउन लागि प्रयोग गरिन्छ है। इथाइल क्लोराइड भनेको, इथाइल भन्ने बित्तिकै के बुझ्नु पर्यो, CH3 CH2 अनि त्यसपछि यसरी इथाइल भयो। यो क्लोराइड भनेपछि क्लोरिन भयो, क्लोराइड भयो। नाइट्रोइथेन भनेपछि, नाइट्रो भनेपछि NO2लाई नाइट्रो भन्छ है। नाइट्रोइथेन भनेपछि अब NO2लाई नाइट्रोजनतिरबाट यो जान्छ है, यो चप्किने चाहिँ नाइट्रोजनतिरबाट हो। इथेन अब कता बनाऊँ, अब यसलाई एन यता लेखौँ, नाइट्रोजनतिरबाट चप्किने हो, O2 चाहिँ यता लेखौँ होइन, अलि मिले होइन यहाँ। इथेन पहिला लेखौँ यहाँ, CH3 CH2, यो इथाइललाई है अगाडि नाइट्रो लेख्यो भने इथेन भन्न पाइन्छ। जस्तै यहाँ हामीले भन्यो नि, यहाँ कता गयो, यहाँ हो इथोक्सी इथेन भन्यो कि भनेन यहाँ इथेन, तर यो के हो त इथाइल हो, यता पनि इथाइल हो, यता पनि इथाइल हो होइन।
तर एउटालाई इथ भनेर अक्सी इथेन लेख्न पाइन्छ के। त्यस्तै यहाँ पनि के पाइन्छ त? इथाइलो, इथाइलमा चाहिँ नाइट्रो जोड्न पर्यो, यसरी चाहिँ नाइट्रो जोड्न पर्यो। यसलाई चाहिँ के भन्न पाइयो त? नाइट्रो इथेन भन्न पाइयो। ठिक छ, नाइट्रो इथेन NO2लाई है, यसरी गर्न पर्यो। यिनीहरू चाहिँ बनाउनलाई प्रयोग गरिन्छ। अब हेर त के के छ, प्रोपेन छ, ब्युटेन छ, एल्कोहल छ, मिथाइल एल्कोहल छ, इथाइल एल्कोहल छ, ग्लाइसेरल छ है, ग्लुकोज छ है, यति धेरै छ। यसो गरौँ, अहिलेलाई यति गरौँ होइन, इथेनसम्म। अब चाहिँ हामी अर्को भिडियोमा गर्छौँ, प्रोपेनबाट हामी सुरु गर्छौँ अर्को भिडियोमा है। जहाँदेखि हामी खत्तम हुन्छ त्यहीँदेखि हामी सुरु गर्छौँ।